रोटरी क्लब अफ तिनकुने काठमाडौँ प्रस्तुत गर्दछ रोटरी सम्बन्धी विविध समाचार, विचार एवं संवादलाई समेटिएको कार्यक्रम जय रोटरी।
Good morning. यो हाम्रो चाहिँ यो हामीले सेकेन्ड टाइम यहाँ गरिरहेछौँ। यसपालिदेखि हामीले दुई पटक गरिरहेछौँ ग्रान्ट म्यानेजमेन्ट, रिजन वाइज गरिरहेछौँ। लास्ट टाइम हामीले पोखरामा गऱ्यौँ र यो चाहिँ 1, 2, 3 रिजन 7को लागि हामी काठमाडौँमा गर्न गइरहेछौँ। अब हामीलाई थाहा चाहिँ छ होइन, तपाईँको चाहिँ क्लबमा हामी प्रोजेक्ट्सहरू गर्छौँ। प्रोजेक्ट गर्न चाहिँ वान अफ the sources तपाईँको के हुन्छ भन्दाखेरि हाम्रो फाउन्डेसनमा तपाईँले केही एमाउन्ट आउँछ हामीलाई, जसलाई हामी चाहिँ डिडिएफ भन्छौँ, हामी डिस्ट्रिक्ट डिजिग्नेटेड फन्ड हामी सर्टेन दिन्छौँ क्लबहरूलाई। त्यस कारण तपाईँहरूको प्रोजेक्टको लागि वान अफ the sources चाहिँ तपाईँको फाउन्डेसनको पैसा तपाईँहरूलाई हुनसक्छ र यो फाउन्डेसनको पैसा तपाईँहरूले लिनको लागि एउटा रिक्वायरमेन्ट छ हाम्रो, तपाईँ क्लबलाई चाहिँ क्वालिफाई गर्नुपर्ने हुन्छ र वान अफ the conditions तपाईँहरूको क्लबले यहाँ पार्टिसिपेट गऱ्यो भने तपाईँ क्लब चाहिँ यो ग्रान्ट गर्नको लागि, फाउन्डेसनको फन्ड युटिलाइज गर्नको लागि तपाईँहरू इलिजिबल हुनुहुन्छ। त्यस कारण यो धेरै महत्त्वपूर्ण सेमिनार छ, यसबाट यहाँहरू म्याक्सिमम् बेनिफिट लिनुहुन्छ भन्ने अपेक्षा राखेको छु। र यो सेमिनारमा म्याक्सिमम् युटिलाइज गर्नुहोस्, रिसोर्स पर्सनलाई म्याक्सिमम् तपाईँलाई मनमा रहेको क्वेसन्स केही छ, कुनै डाउट छ भने क्लियरिफाई गर्नुहोस्, डिस्कसन गर्नुहोस्, आपसमा छलफल गर्नुहोस् र म्याक्सिमम् फ्रुटफुल यो सेमिनारलाई बनाउनुहोस् भन्ने मेरो शुभकामना छ। र यति भन्दै तपाईँहरूको दिन शुभ राम्रो रहोस् भन्दै म बिदा हुन्छु। Thank you very much.
District governor Rayanman शेरचनज्यूलाई म अनुरोध गर्दछु।
यो ग्रान्ट म्यानेजमेन्ट सेमिनार एकदम इम्पोर्टेन्ट सेमिनार हाम्रो चाहिँ डिस्ट्रिक्टमा हो र यसमा हामीले अटेन्ड गर्नुपर्ने आवश्यक पनि अघि हाम्रो चाहिँ डिआरएफसी कुमुदले भनिहाल्यो। यसमा चाहिँ आरआईको कम्पलसरी छ तपाईँहरूले चाहिँ यो के अरे ग्रान्ट म्यानेजमेन्ट सेमिनार अटेन्ड गर्नको लागि। If you want DDF from district also global grant गर्ने हो भने तपाईँले यो अटेन्ड गर्न सर्टिफिकेट पाउनलाई एकदम इम्पोर्टेन्ट आवश्यक छ र I'm glad तपाईँहरू यहाँ अहिले उपस्थित हुनुहुन्छ। मैले हरेक क्लबमा जाँदाखेरि पनि यही कुरा भनिरहेको छु, यो तपाईँहरू यदि डिडिएफ चाहिन्छ, ग्लोबल ग्रान्ट गर्ने हो तपाईँको क्लबले हो भने यो ग्रान्ट म्यानेजमेन्ट सेमिनारमा तपाईँहरूको उपस्थिति हुनुपर्छ। र I'm happy आज मैले त्यो भन्दा भन्दा हाम्रो सेन्ट्रल बाँकीबाट पनि यहाँ प्रतिनिधि आउनुभएको छ। उहाँहरूको चाहिँ पोखरामा थियो तर मिस गर्नुभएको कारणले गर्दाखेरि हामीको डिस्ट्रिक्ट गभर्नर भिजिटमा तपाईँले यसमा पनि अटेन्ड गर्न सक्नुहुन्छ भनेको हुनाले उहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई बधाई छ। Thank you so much. यो हामीले डिस्ट्रिक्ट सिम्पली धेरै क्लब्सहरूलाई पनि फेरि डिस्ट्रिक्ट डिडिएफ जुन हामी दिन्छु त्यसको बारेमा पनि ज्ञान छैन तपाईँहरूलाई। $1000 हामी दिन्छु र चाहिँ तपाईँहरूले $1000 गरेर 2000को सानो प्रोजेक्ट गर्न सक्नुहुन्छ, तर त्यो पनि थाहा नपाइकन तपाईँहरूले अप्लाई नै गर्नु हुँदैन। अब भोलि डिएलए पनि छ। तपाईँको अहिले नयाँ आउने प्रेसिडेन्ट्सहरू, नयाँ चाहिँ हाम्रो चाहिँ जति पनि उपस्थित भएको चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ, यदि तपाईँहरूले $1000को सानो प्रोजेक्ट गर्नु छ भने तपाईँहरूको क्लबले 1000, तपाईँले 1000 गरेर $2000को सिम्पल प्रोजेक्ट तपाईँहरू गर्न सक्नुहुन्छ। र आज यसले तपाईँले क्वालिफाई गर्छ, तर चाहिँ नेक्स्ट अब चाहिँ गभर्नर डिआरएफसीहरूले तपाईँलाई एउटा डेट दिएर त्यो भित्र तपाईँले एप्लिकेसन अप्लाई गर भनेर भन्छ। भनेपछि त्यो भित्रमा तपाईँहरूको प्लान प्रोग्रामहरू सबमिट गरेर त्यसलाई एनालाइज गरेर यदि हुनसक्छ भने तपाईँहरूले त्यो डिडिएफ पाउन सक्नुहुन्छ। त्यो याद गर्नु होला, सिम्पल छ, $1000 लागि धेरै कम्प्लिकेटेड छैन, डिस्ट्रिक्टले दिने हो, डिस्ट्रिक्टको कमिटीले हेरेर दिने हो। त्यस कारण तपाईँहरूले त्यसलाई पनि यदि ग्लोबल ग्रान्ट अरू ग्रान्ट्सहरूको चाहिँ काम नगर्नुभएको भए एउटा $1000 तपाईँहरू गर्न सक्नुहुन्छ। यसलाई तपाईँहरूले अप्लाई गर्नुहोस्। हामीले यसपालि $40,000 हामीले असाइन गरेको थिएँ, 15,000 रोट्र्याक्सहरूलाई, 25,000 चाहिँ हाम्रो क्लब्सहरूलाई। तर त्यति पनि हाम्रो चाहिँ एप्लिकेसन्सहरू आएन। त्यस कारण यसमा अलिकति चाहिँ ग्लोबल ग्रान्टलाई गर्न सकिन्छ। अब अलिकति लास्ट मिनटमा पनि कोही ग्लोबल ग्रान्ट गर्नुहुनेछ भने त्यसमा पनि तपाईँहरूले अप्लाई गर्नुभयो भए हुन्छ। मलाई एउटा सानो कथा यहाँ चाहिँ तपाईँहरूलाई भन्छु। यो कृष्णजी र अर्जुनको एक साँझमा चाहिँ इभिनिङ वकमा गइराखेको बेलामा एउटा ब्राह्मण चाहिँ भिक्षा माग्दै माग्दै आएको देख्यो। देखेपछि अर्जुनले ब्राह्मण जस्तो मान्छेले यहाँ चाहिँ मागेर हिँडेपछि ब्राह्मण उसलाई पचेन। नपचेपछि उसको थैली, एक थैली उसलाई दियो उसले, यो ब्राह्मणलाई, ल यो लिएर जाऊ भनेर भन्यो। ब्राह्मण त्यो थैली पाएपछि एकदम खुसी भए, सुन सुन थियो। अनि घर जाँदा त्यो जङ्गलको बाटो जानुपर्नेमा डाँकाहरूले त्यो उसलाई चाहिँ रब गर्थ्यो, एकजना डाँकाले रब गरिदियो, उसको चाहिँ थैली रब गरिदियो। ऊ चाहिँ अनि दुःखी भएर घर पुगे। अनि फेरि भोलि पनि कृष्णजी र अर्जुन फेरि बेलुकी वक जाँदाखेरि फेरि आएको यो के अरे यो ब्राह्मण त्यही बाटोबाट फेरि मागिरहेको छ। अनि अचम्म भयो, यो के कारण, हिजै मैले एक थैली दिएको आज फेरि माग्ने हिँडेछ भनेर अनि सोध्यो के भयो भन्दाखेरि अब के भन्छ, बाटोमा जाँदा जाँदा एकजनाले त्यो थैली नै उडाएर लिएर गइदियो भनेपछि ल भनेर अर्जुनले फेरि दया लागेर आफ्नो एउटा अमूल्य हिरा भएको जरात भएको एउटा औँठी चाहिँ दिएछ, ल यो तिमीले लिएर जाऊ भनेर भनेछ। अनि उसले फेरि खुसी भएर गए। घर पुगे, घरमा राख्ने ठाउँ थिएन, फेरि कहीँ राख्नु चोरी होला भनेर यसो हेर्दा एउटा पुरानो घैँटो देख्यो उसले। घैँटो देखेपछि घैँटोमाथि घैँटोभित्र राख्यो, घैँटोमाथि राखी राति सुत्यो, थाकेर सुत्यो। बिहान उसको श्रीमती उठेर पानी थाप्नु जानु पऱ्यो। अनि त्यहाँ एउटा नयाँ दुईवटा घैँटी, एउटा पुरानो नयाँ रहेछ, नयाँ घैँटो लिएर जाँदाखेरि बाटोमा पानी लिएर आउँदा फुट्यो त्यो। अब घरमा पानी चाहिँ चाहियो, फेरि घरमा आयो, फेरि त्यो पुरानो घैँटो लिएर गएर पानी हालेर लिएर आयो। अनि बिहान उठ्यो, बिहान त्यो ब्राह्मण उठेपछि चाहिँ उसले झसङ्ग सम्झ्यो, उसको चाहिँ त्यो औँठीको बारेमा सम्झेर उसले चाहिँ त्यो खोज गर्दाखेरि त उसले त्यो उसमा त पानी पानी छ, त्यो त छैन, ह्यात्तै भनेर उसले फेरि अनि उसले सोध्यो भन्दाखेरि त्यो पानी पानी भरेर गयो, यो घैँटो फुट्यो अनि पानी भरेर गयो भनेर भन्यो। त्यसपछि फेरि बेलुकी माग्दै हिँड्यो। फेरि कृष्णजी अर्जुन बेलुकी वकमा जाँदाखेरि फेरि यो ब्राह्मण देख्यो, अचम्म मान्यो। सुनको थैली दिँदाखेरि पनि चोर्यो भन्छ, औँठी दिँदाखेरि पनि के गर्यो यसले, फेरि पैसा मागेर हिँडिरहेछ। अनि यसले त्यो देख्दाखेरि कृष्णजीले एउटा कोइन दियो, 1 रुपियाँको कोइन, ल यो देऊ यो भनेर एउटा कोइन कृष्णजीले दिनुभयो यो ब्राह्मणलाई। ब्राह्मणजीले पनि सोध्यो, कृष्णजी जस्तो जति दिए पनि हुन्थ्यो, के एउटा चाहिँ कोइन दिएको भनेर दुःखी मान्यो भन्न त भएन। अर्जुनको मनमा पनि त्यस्तो, कृष्णजीले के यो कोइन दिएको थियो, एक थैली दिए पनि हुन्थ्यो भन्ने त तर केही भनेन, मनमा नै सोचे। त्यो ब्राह्मण गए, सोद्धाखेरि उसले भने के गर्ने यो 1 रुपियाँले, अब कहाँ गयो भने खाना पनि पुग्दैन, लाउन पनि पुग्दैन, के भन्दाखेरि एउटा माछा मारेर एउटा माछा लिएर आइरहेको रहेछ। माछा मारेर आएको देख्दाखेरि उसले भने ल अब केही छैन, यो कमसेकम यो माछाको जिन्दगी त म बचाइदिन्छु भनेर त्यसले 1 रुपियाँले त्यो साटेर उसको चाहिँ त्यो कमण्डलमा पानी भएको ठाउँमा माछा हालेर लिएर जाँदाखेरि अनि समुद्रमा यसलाई छोडिदिनु पऱ्यो, के गर्ने यसलाई भनेर छोड्ने बेलामा, त्यो छोड्ने बेलामा त त्यो कमण्डलमा त उसको औँठी त्यहाँ भेट्यो। अनि भेटेपछि उसले भेट्यो भेट्यो भनेर बेसरी करायो। कराउँदाखेरि के भयो भन्दाखेरि त्यो चोर जुन पहिला दिन चोरेर लिएर आएको थियो, थैली चोरेर गएको थियो, त्यो देख्यो बाटोमा कृष्णजी र अर्जुन पनि हिँडेर आइरहेको देख्यो। चोरले भने यो बाजेले मलाई चिन्यो, यो अब चाहिँ मलाई कृष्णजी र अर्जुनले मलाई समातेपछि सजाय पाउँछ भनेर उसले चाहिँ त्यो ब्राह्मणको अगाडि आएर तपाईँको पैसा, तपाईँको थैली तपाईँ लिनुहोस्, मलाई केही पनि चाहिँदैन, मलाई केही पनि नभन्नु होला भनेर थैली राखेर भागेर गयो। अचम्म भयो। कारण के? जुन बेलामा पहिला उसले अर्जुनले एक थैली पैसा दिएको थियो, त्यो ब्राह्मणले जाँदा जाँदा उसले के सोच्यो भने यति पैसा छ, म नयाँ घर बनाउँछु, नयाँ यस्तो गर्छु उस्तो गर्छु, आफ्नो लागि मात्रै सोचेर गयो। उसले सोचेर जाँदाखेरि त्यो पैसा लुटेर गइदियो। अनि फेरि औँठी पाउँदाखेरि फेरि त्यस्तै विचार गर्यो, ओहो म अब यसले म औँठी बेचेर म अर्को नयाँ घर, मेरो श्रीमतीलाई सारी सारी यस्तो सबै किन्छु भनेर सोचेको मनमा थियो, त्यो पनि हरायो। लास्ट डेमा उसले चाहिँ त्यो एउटा के गर्ने, एक रुपियाँले के हुँदैन, मेरो बरु माछाको एउटा के को जीवन बचाइदिन्छु भन्दाखेरि यो सबै फिर्ता आयो। अचम्म भयो। हामीले पनि यो रोटरीमा पनि यस्तै हो, ग्लोबल हामीले चाहिँ फाउन्डेसनलाई हामी पैसा दिन्छौँ, अर्काको स्वार्थको, आफ्नो स्वार्थको लागि होइन, अर्काको खुसीको लागि हामी दिन्छौँ। त्यसले धेरै चिज हामीले चाहिँ परिवर्तन ल्याउन सकिन्छ, धेरैको जिन्दगीमा खुसी ल्याउन सकिन्छ। त्यस्तो विचार हामीले गऱ्यो भने हामीलाई पनि पुण्य हुन्छ, अरूको जीवनमा पनि खुसी ल्याउँछ। त्यसकारण तपाईँहरूले फाउन्डेसनलाई जति सक्नुहुन्छ तपाईँहरूले दिनुहोस्। यो मैले सबै क्लबमा एउटा भन्छु, तपाईँहरू यो आरआई कन्फरेन्समा कतिजना जाँदै हुनुहुन्छ? एकपल्ट हात उठाइदिनुहोस् होइन, कतिजना जाँदै हुनुहुन्छ? क्यालगरीमा कतिजना, यहाँ अमेरिका क्यालगरीमा कतिजना जाँदै हुनुहुन्छ? र धेरैजना रहेनछ। उहाँहरू जाँदाखेरि नि उहाँहरूले कमसेकम 8-10 लाख रुपियाँ खर्च गर्नुहुन्छ। टिकट किन्नु पऱ्यो, रेजिस्ट्रेसन आरआईमा रेजिस्ट्रेसन गर्नु पऱ्यो, त्यसपछि उहाँहरूले फेरि होटल खर्च गर्नु पऱ्यो, अनि घुम्न पऱ्यो, त्यो गइसकेपछि घुम्न पऱ्यो। 8-10 लाख उहाँहरूले खर्च गर्नुहुन्छ। तपाईँहरू यहाँ बस्नुहुन्छ, तपाईँहरूको फेरि पैसा त बच्यो नि, तपाईँहरू बचेन, 8-10 लाख त बच्यो नि तपाईँहरूको। अब बचेपछि फाउन्डेसनलाई अलिकति एक्स्ट्रा दिन सक्नुहुन्छ नि तपाईँहरूले, सक्दैन? अब जाने भए त खर्च गऱ्यो, उहाँलाई फेरि दिनुहोस् भन्न अप्ठ्यारो हुन्छ, तर बच्नेहरूको त 8-10 लाख रुपियाँ बच्यो, त्यसमध्येबाट थोरै दिन सक्नुहुन्छ नि। त्यसकारण फाउन्डेसनलाई हामी दिउँ। फाउन्डेसनलाई स्ट्रङ हो भने हाम्रो डिस्ट्रिक्ट पनि स्ट्रङ हुन्छ, हामीलाई त्यो पैसा फेरि रिटर्नमा आउँछ। पछि डिआरएफसीले भन्नु होला कति पैसा फिर्ता आउँछ भनेर तपाईँहरूले त्यो सुन्नुहुन्छ। अब म तिनवटा चिज भन्छु। हाम्रो 26 27, यो 26 मे 27 मेमा हामी मुस्ताङ जोमसोम मुक्तिनाथ क्लिनिङ, प्लास्टिकको अवेरनेस र प्लास्टिक क्लिनिङको लागि हामी जाँदैछौँ। तपाईँहरू जान चाहनुहुन्छ भने तपाईँहरूको नाम पनि दिनुहोस्। मुक्तिनाथसम्म हामी पुग्छौँ। प्लास्टिकको अवेरनेस, प्लास्टिकको विरुद्धमा, प्लास्टिकको चेतनाको बारेमा हामी यो उठाउनु पर्नेछ। धेरै प्लास्टिक्सहरू चाहिँ यो खोला नदीबाट आएर धेरै अप्ठ्यारो पनि छ। हामीले प्लास्टिकले विरोध गर्छौँ। त्यसकारण यसलाई अलिकति चेतनाको अवेरनेस कार्यक्रम लगेर त्यसलाई पनि रिसाइकल कसरी गर्न सक्नुहुन्छ, पोखरामा ल्याएर त्यसलाई हामी रिसाइकल गर्छौँ। एउटा प्रोग्राम त्यो छ। 29 तारिक आइसिएम हामी गर्दैछौँ यो ट्राफिकिङको बारेमा। यो हाम्रो स्टेक होल्डर्ससँग पार्टनरसिप गरेर यो ट्राफिकिङको मा चाहिँ यो बेचबिखनको उस बारेमा हामीले चाहिँ कसरी चाहिँ त्यसमा अगाडि बढ्न सकिन्छ, रोटरीले त्यसलाई केही योगदान दिन सकिन्छ भन्ने एउटा आइसिएम हामी गर्दैछौँ। यो चाहिँ हाम्रो ट्युलिप होटलमा 29 तारिकमा बिहान 9देखि 12 बजीसम्म हुन्छ र लन्च पनि हुन्छ। 1000 रुपियाँ हामी चाहिँ रोटरियन्सलाई हामी चाहिँ चार्ज गर्छौँ। बाँकी डिस्ट्रिक्ट र अरू नन हाम्रो चाहिँ नन के अरे इन्भाइटिसहरूलाई चाहिँ हामीले इन्भाइट गर्छौँ यसमा। र राम्रो चाहिँ यो स्पिकर्सहरू हामीसँग छ, त्यस कारण तपाईँहरूले यसमा अटेन्ड गरिदिनु होला। अर्को 30 तारिकमा हाम्रो रोटरीले फर्स्ट टाइम चाहिँ एउटा फन्ड रेजिङ प्रोग्राम हामी गर्दैछौँ। यो फन्ड रेजिङ प्रोग्राम हाम्रो वुमेन इन स्टेम एजुकेसन भन्नेको विषयमा हामी गर्दैछौँ। स्टेम एजुकेसन भन्नाले हाम्रो साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ र म्याथमेटिक्स, यसमा महिलाहरू कम पढ्न जाने भएको कारणले उनीहरूको लागि इन्करेज गर्नलाई हामीले स्टेम एजुकेसनको एउटा Rotary wise fund, endowment fund हामी क्रिएट गर्छौँ। त्यो फन्डको इन्ट्रेस्टबाट हामीले केही काठमाडौँ युनिभर्सिटीसँग हामीले टाइप गरेर उहाँहरूले चाहिँ स्कलरसिप्स उहाँहरूले बाट वितरण गर्ने एउटा हामी एमओयु गर्दैछौँ। सोसल रेस्पोन्सिबिलिटीको उनीहरूको जुन फन्ड छ त्यो फन्डबाट हामीलाई विभिन्न कर्पोरेट हाउसेसहरूले दिँदाखेरि करिब करिब 25 लाख चाहिँ हामीलाई आउने चाहिँ छ। हामी अझ त्यसलाई कसरी बढाउन सकिन्छ हामी ट्राई गरिरहेका छौँ। यसमा 30 तारिक बेलुकी 5 बजेदेखि हाम्रो यो सांस्कृतिक कार्यक्रम, यो कुटुम्ब र दीपक बज्राचार्यको चाहिँ एउटा म्युजिकल टिमले चाहिँ हामीलाई पर्फर्म गरेर हामीलाई इन्टरटेनमेन्ट दिन्छ। यसको टिकट 10,000, 5,000 र 3,000 छ। टिकट बाहिर पनि हामीले चाहिँ राखिराखेको छु, तपाईँहरूले पनि यसमा चाहिँ सहयोग गरिदिनुहोस्। स्पेसली हामीले चाहिँ के एम्फसाइज गरेको छु भने 3,000 5,000को टिकट भन्दा पनि तपाईँहरूले 5,000को पनि लिन सक्नुहुन्छ। 5,000मा डिनर छ, 3,000मा छैन। तर 10,000को एउटा टेबलको चाहिँ 10वटा टेबलको 1 लाखको चाहिँ हामीले चाहिँ त्यसमा राखेको छु। त्यसमा डिनर र ड्रिङ्क्स राखेको छु। बाहिर ककटेल्सहरू फ्री हुन्छ, अरू ड्रिङ्क्स पनि किन्न सकिन्छ तपाईँहरूले। त्यसको फन्ड पनि फेरि हाम्रो डिस्ट्रिक्टलाई आउँछ। त्यसकारण यसमा पनि तपाईँहरूले चाहिँ हेरिदिनु होला, कतिले कमिट गरिसकेको छ। हामी चाहिँ साथीभाइ मिलेर हामी टेबल एउटा एउटा टेबल हामी गर्छौँ भनेर हामीले 30वटा टेबललाई हामीले चाहिँ टार्गेट गरेको छु। मेरो रिक्वेस्ट छ तपाईँले यस्तो राम्रो पुण्य काममा पनि तपाईँहरूको सहयोग आउँछ भन्ने मलाई आशा छ। यति भन्दै म तपाईँहरूको यो ग्रान्ट म्यानेजमेन्ट सेमिनार सक्सेसको लागि म तपाईँहरूलाई अब के अरे विस गर्छु, शुभकामना दिन्छु। साथै तपाईँहरूले अब नयाँ हाम्रो चाहिँ डिस्ट्रिक्ट गभर्नर आउँदै हुनुहुन्छ, जुलाईदेखि 1 जुलाईदेखि आउँदै हुनुहुन्छ, उहाँलाई पनि शुभकामना दिँदै तपाईँहरूको यो प्रोग्राम राम्रो होस्, यसबाट धेरै सिक्नुहोस् तपाईँहरूले र ग्लोबल ग्रान्ट र डिस्ट्रिक्ट ग्रान्ट तपाईँहरूले गर्न सकोस्। यति भन्दै म बिदा लिन्छु। जय रोटरी, thank you.
हुन त यो फेसिलिटेसन भनेको छ, तर म एउटा टु the point कुरा गर्न चाहन्छु। हामी ग्लोबल ग्रान्ट गर्न यहाँ मेन यो आज प्रोग्राम हो कि ग्रान्ट गर्नको लागि यहाँ उपस्थित भएन भने गर्न पाइँदैन भनेर हाम्रो रोटरी फाउन्डेसनको नियमअनुसार हामीले यो कल गर्ने गरेका छौँ र यसै दौरान हामीले केही न केही सम्झाउँछौँ, जो कि हाम्रो कुमुदजीले भनिसक्नु भएको छ। तर मेरो तपाईँहरूमध्ये एउटा क्वेसन छ, त तपाईँमध्ये कतिजनाले ग्लोबल ग्रान्ट गर्नको लागि प्लान गर्नुभएको छ यो साल? हात उठाइदिनु होला please. Thank you so much. अब म एउटा कुरा के इम्पोर्टेन्ट कुरा के छ भने पहिलोचोटि रोट्र्याक्टहरूले पनि एउटा ग्रान्ट गर्न पाए, त त्यसको कारण के थियो भने उहाँहरूको चाह थियो, त्यो राह भेट्यो र उहाँहरूको अब क्लोजिङमा जाँदैछ त्यो। सो मेरो भनाइ के छ भने ग्रान्ट गर्नको लागि हामीले गर्छौँ, सब गर्छौँ, तर हाम्रो के धेरै जसो के देखिन्छ भने हाम्रो जुन प्राइमरी कन्ट्याक्ट हुन्छ, जो मेन मान्छे हुन्छ, उसले मेलै हेर्दैन कि वाट्सएप हेर्दैन, के हो रिस्पोन्सै दिँदैन। तर धेरै जसो टाइममा के देखिन्छ भने इन्टरनेसनल ग्रान्ट अप्लाई गरेपछि इन्टरनेसनल जो हाम्रो ग्रान्ट कोअर्डिनेटर छ उसले मेल पठाउँछ, हामी जवाब दिँदैनौँ, हेर्दैनौँ र ढिलो हुँदै जान्छ। र अहिले नयाँ नियमहरू धेरै आएका छन्। नियम अन्तर्गत 6 महिनासम्म अगर तपाईँको त्यो हेर्नु भएन, केही गर्नु भएन भने तपाईँको ग्रान्ट डिक्लाइन गरिन्छ। सो कुनै पनि ग्रान्ट गर्दाखेरि त्यो मान्छे जुन हाम्रो प्राइमरी कन्ट्याक्ट हुन्छ त्यो यो सेभी हुनु, इमेल सेभी र वाट्सएप सेभी हुनुपर्छ, जसलाई पुरा ज्ञान होस् र उसले आफ्नो टाइम निकालेर कमसेकम बिहान र बेलुका एकचोटि दिनमा अवश्य हेर्नुपर्छ। This is very very important. र साथसाथमै हामी ग्रान्ट पनि गर्छौँ र त्यो पनि गऱ्यौँ। त्यसपछि हामी के गर्छौँ भने ग्रान्ट गरिसकेपछि हामीले काम सकियो भन्छौँ, होइन, रिपोर्टिङ पनि गर्नुपर्ने हुन्छ। रिपोर्टिङ गर्नको लागि हामीले वास्तै गर्दैनौँ, स्टार्टिङदेखि नै प्रयास गर्दैनौँ। स्टार्टिङदेखि नै एउटा प्रयास गर्नुपर्छ कि हामीले जब ग्लोबल ग्रान्ट सुरु गर्छौँ हाम्रो प्रपर एकाउन्टिङ राख्नुपर्छ। त्यो त हामी अहिले हाम्रा साथीहरूले तपाईँले बताउनु हुनेछ, तर त्यसलाई मेन्टेन गर्नको लागि बकाइदा फोटोको साथमा रेकर्ड राख्दै जानुपर्छ। जुन बेला तपाईँको ग्रान्ट सकिन्छ रिपोर्ट गर्दाखेरि तपाईँलाई सजिलो हुन्छ, न तपाईँ पछि कुन काम भयो, के हिसाब भयो, के भयो गर्न सकिँदैन, टाइमली रिपोर्ट गर्नुहुन्न, त्यसले फेरि तपाईँको एउटा नयाँ आफत आउँछ। किनभने त्यो अगर तपाईँले 6 महिना कि सालभरसम्म गर्नु भएन भने यो club can be terminated. So very very important. र त्यसमा पनि हामी कतिजना हेर्छौँ कि हाम्रो कहिलेकाहीँ हामी इन्टरनेसनल पार्टनर पनि बन्छौँ या हामीलाई आवश्यकता भएको बेलामा त्यसलाई अथराइज गर्नको लागि मेलै हेर्नुहुन्न, प्रेसिडेन्टज्यूले पनि मेल हेर्नुहुन्न र अथराइज गरिदिनुहुन्न, त्यो पनि गर्नु हुँदैन। त्यसैले ग्रान्ट गर्नु सजिलो काम छ, हामी गर्न सक्छौँ, तर त्यो पनि चनाखो भएर हाम्रो प्राइमरी कन्ट्याक्ट र हाम्रो प्रेसिडेन्टज्यू जो कारबार प्रेसिडेन्ट हुनुहुन्छ त्यो सालको, उहाँले एकदम चनाखो भएर कमसेकम इमेल हेरेर त्यसको रिस्पोन्स गर्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो किनभने हाम्रो एउटा यसमा रोटरी फाउन्डेसनमा नियम पनि छ एउटा कि अगर हाम्रो 70% भन्दा कम, जसरी अगर हाम्रो 100वटा ग्रान्ट पेन्डिङ छ भने 70%ले रिपोर्ट गरेन भने त्यो हाम्रो डिस्ट्रिक्ट पनि टर्मिनेट सस्पेन्ड हुन जान्छ।
बेसिक एजुकेसन लिटरेसी भन्ने हाम्रो एउटा सेक्सन छ त्यो रोटरी डिस्ट्रिक्टमा। त्यहाँ हामीले TEACH भनेर पाँचवटा आइटममा हामी काम गर्दैछौँ। टी भनेको टिचर्स ट्रेनिङ, ई भनेको ई लर्निङ, ए भनेको adult education, C child development र ह्याप्पी स्कुल। यस अन्तर्गत हामी धेरै काम गर्दैछौँ र हामीले CSR fund पनि महालक्ष्मी ब्याङ्क, एभरेस्ट ब्याङ्कहरूसँग उहाँले बुक गर्नु भएको छ र उहाँहरूले एटलिस्ट एभरेस्ट ब्याङ्कले 10वटा टोयलेट, महालक्ष्मीले 15वटा टोयलेट, 25-30वटा टोयलेटको हामीसँग प्रोजेक्ट फन्ड अभाइलेबल छ। तर the sad part के छ त भन्नुहोस् न, दुईवटाको पनि एप्लिकेसन छैन अहिले। लास्ट इयर पनि हामी कुर्यौँ कुर्यौँ, पैसा गयो वेस्टमा। यो इयर पनि हामी कुर्छौँ, त्यो पनि गयो। म के भन्छु भने समटाइम्स तपाईँसँग जे रिसोर्सेस छ त्यसको एडभान्टेज लिनुहोस् न। जुन छैन त्यसको पछि त हामी भाग्छौँ, जुन छ त्यसलाई हामी बिर्सिन्छौँ। So we need to use this fund. यो फन्डलाई युज गर्नु। तपाईँहरू प्रेसिडेन्ट्सहरू भेरियस क्लब्सबाट आउनु भएको छ, तपाईँहरूले हामीलाई एप्लिकेसन दिनुहोस्, आउनुहोस्, डिस्कस गरौँ। We want to work together. हामीले टिचमा टोयलेट प्रोजेक्ट्स हामीले पहिला पनि जितेन्द्र सरको बाददेखि भनेको थियौँ कि we want to do so many toilets. अहिले हामीसँग फन्ड अभाइलेबल गराउँदैछौँ। हामी कोलाबोरेसन भन्ने सबभन्दा biggest word of today is collaboration. Collaboration नगरिकन केही पनि काम हुँदैन। अब आजको डेटमा with the permission of district governor elect, तपाईँले भोलि डिस्ट्रिक्ट ग्रान्ट गर्नुभयो भने TEACH कुनै पनि मा डिस्ट्रिक्ट ग्रान्ट गर्नुभयो भने we can have a tripartite relation, district, basic education literacy and यो क्लब। तिनैजनाले मिलेर 2-2 लाख हाल्यो भने 6 लाख हुन्छ। हेर्नुहोस्, 1-1 लाख 2 लाख तपाईँले त्यहाँ गर्नुभयो, हामीले त्यसलाई म्याच गरिदिउँला। तपाईँले एजुकेसन लाइनमा कुनै पनि हाम्रो सेक्टरमा तपाईँले काम गर्नुभयो भने त्यो पनि गर्न सक्नुहुन्छ। सो our appeal is कि हामी अब अडल्ट एजुकेसनमा हाम्रो एउटा पनि अहिलेसम्म प्रोग्राम भएको छैन। अहिले फर्स्ट प्रोग्राम हामीले भीमफेदी स्कुलमा, भीमफेदीको जेलमा 30जना कैदीहरूलाई अहिले गर्दैछौँ। स्टार्टेड अन 16 फर्स्ट हाम्रो प्रोग्राम। यसरी this an opportunity, तपाईँलाई हामी एजुकेट गरौँ भन्छौँ, त्यसमा अपर्च्युनिटी, त्यो अपर्च्युनिटी चाहिँ ग्राप गर्नुहोस् भन्ने हाम्रो रिक्वेस्ट हो। अब तपाईँले भोलि ग्लोबल ग्रान्ट गर्नुहुन्छ, त्यो is good, तर district grant can be link with हाम्रो बेसिक एजुकेसनसँग, त्यस बारेमा सोच्नु होला। र कम्प्युटर ल्याबमा चाहिँ अलिकति इन्ट्रेस्ट छ र we have limited, एडुटेकले हामीलाई सपोर्ट गरिरहेको छ। We are आज तिनवटाको हामीले तल पोखरामा MOU sign गऱ्यौँ। आज हामी चारवटा, यो प्रोग्राम पछि चारवटा MOU sign गर्दैछौँ चारवटा क्लबलाई कम्प्युटर ल्याबको लागि, त्यो हामी गर्न सक्छौँ। ई लर्निङ, टिचर्स ट्रेनिङमा हामीले धेरै धेरै काम गरेका छौँ। We have done more than 700 800 टिचर्सलाई हामीले ट्रेन गरेका छौँ। त्यसमा पनि तपाईँ भाग लिनु। तपाईँले यहाँ मैले डिटेल्समा तपाईँलाई दिएको छुइनँ, तर एनी टाइम तपाईँ आउनुभयो भने हाम्रो राजेश थापाजी मेम्बर सेक्रेटरी हुनुहुन्छ, जिना राउतजी एक्जिक्युटिभ सेक्रेटरी हुनुहुन्छ, म छु चेयरमा। एनी टाइम हामी डिस्ट्रिक्टमा आउनु भएर बसेर हामी कुराहरू छलफल गर्न सक्छौँ। र यो चाहिँ सोच्नु होला, it is also not only doing global grants but also doing other projects हामीले गर्न सक्छौँ। र यदि तपाईँको ग्लोबल ग्रान्ट कुनै पनि एजुकेसन लाइनको फिल्डमा छ भने we are there to help you. हामी जहिले पनि तपाईँसँग छौँ, तपाईँले फोकस गर्नुहोस्। हामीले पोलियो पछि हामीले हाम्रो डिस्ट्रिक्टको वान अफ the strongest कार्यक्रम र one of the strongest launch चाहिँ एजुकेसनलाई नै बनाएको छौँ। तर we don't have any, धेरै हामीले ग्लोबल ग्रान्ट्सहरू एजुकेसनमा गरेका छैनौँ। आशा छ कि आउने दिनमा यो next year you will plan something, we are always there to help you. तर मेरो अपिल चाहिँ के हो, हामीसँग भएको रिसोर्सेस युज गरौँ, जुन छैन त्यसलाई अहिले छोडौँ, भएकोलाई त काम गरौँ। As president when you come in, तपाईँले केही न केही कार्य गर्नुहुन्छ, एउटा टोयलेट बनाउनु भयो भने तपाईँको एउटा अचिभमेन्ट नै देख्छ नि, it's a good start. So मेरो appeal stands and wishing you all the best. Thank you.
Let me start with a quote from John F. Kennedy. उहाँले भन्नुभएको छ, "Ask not what your country can do for you, ask what you can do for your country." John F. Kennedy यो भनाइ reflect to very heart of Rotary spirit, service above self. As Rotarian, we are called not just to serve ourselves, but to uplift our communities, create impact, and be agent for lasting change. So we have been doing our best to serve our communities, and we must be proud to be a Rotarian. As we know, every minute of every day, Rotary feeds someone, Rotary houses someone, Rotary vaccinates someone, it performs surgeries on someone, it comforts someone, it provides clean and Safe water to someone. So we have been doing lots of things, not only in the country, without the border, everywhere when need exists. साथीहरू, म यहाँ सबैलाई बधाई भन्न दिन चाहन्छु। हामी यो नयाँ वर्षको सुरुवातमा, नयाँ रोटरी वर्षको सुरुवातमा आइरहेका छौँ। हामी आफ्नो प्लानिङ हामी गरिरहेका छौँ र हाम्रो आफ्नो कम्युनिटीको लागि केही गर्न हामी अग्रसर भएका छौँ। यहाँहरू सबैलाई थाहा छ, 1917मा युएस डलर 26.5बाट सुरु गरेको रोटरी फाउन्डेसन अहिले बिलियन्स डलरको फन्ड भइसकेको छ। संसारका ठुला फाउन्डेसनमध्ये हामी हाम्रो फाउन्डेसनलाई पाउँछौँ। So we must proud. यो पैसा भनेको तपाईँ हाम्रो पैसा, हामीले दिएको पैसा, संसारभरिका रोटरीले दिएको पैसा, रोटरीलाई माया गर्ने शुभेच्छुकहरूले दिएको पैसाहरू र त्यो पैसाबाट हामीले विभिन्न काम गर्छौँ। र गुड थिङ, रोटरी फाउन्डेसन यसले लिने मात्रै होइन, हाम्रो कम्युनिटीको लागि दिने काम पनि गर्छ। It's like working service ब्याङ्कको रूपमा रोटरी फाउन्डेसनले काम गरिरहेको छ। हामीसँगबाट लिन्छ र हाम्रै लागि यसले सहयोग गर्छ। हाम्रो जस्तो देशमा पक्कै पनि रोटरी फाउन्डेसनबाट हामी धेरै बेनिफिट लिन सक्छौँ। हामीहरूमा ह्युमेनिटेरियन निड र डेभलपमेन्ट निड धेरै छ। हाम्रो आफ्नो आफ्नै व्यवस्थाहरू छन्, सरकारको लिमिटेड हामीसँग बजेटहरू छ र यस्तो अवस्थामा हामी जस्तो संस्थाहरूले we can contribute a lot to our communities that we are practicing. The good thing in Rotary is we have our foundation. हामीलाई सहयोग गर्ने फाउन्डेसन छ। We have sisters club. संसारभरि हामी जस्तै 36,000 भन्दा बढी क्लबहरू छन् र त्यो क्लबहरूको आबद्ध रोटरियनहरूले जहाँ आवश्यकता छ त्यो ठाउँमा सहयोग गरिरहेको छ। डेभलप कन्ट्रीको रोटरियनहरूले कन्ट्रिब्युसन गरेको अन्डर डेभलपिङ कन्ट्रीहरूका क्लबहरू मार्फत हामी सोसियल वर्कमा हामीले लागिरहेका छौँ। र यो पैसा भनेको सबै हाम्रै पैसा हो, रोटरियनले कन्ट्रिब्युट गरेको पैसा हो र फाउन्डेसनमा हामीले तिरेको पैसा हामीले यहीँ ब्याक पाउँछौँ आफ्टर 3 इयर्स र त्यही पैसा हामीले यहाँ प्रयोग गर्छौँ। र आज हामीमा समाज कल्याण परिषदबाट विशिष्ट पाहुनाहरू आउनु भएको छ, उहाँहरूले पक्कै पनि आफ्नो भनाइहरू राख्नुहुनेछ र हामी अलिकति कस्तो संस्था हो भन्ने उहाँहरूलाई थाहा पनि छ। र मैले फेरि पनि भने, हामी मेम्बर बेस अर्गनाइजेसन हौँ। मेम्बरहरूले तिरेको पैसा हामीले फेरि प्राप्त गरेर हाम्रै कम्युनिटीको लागि प्रयोग गर्छौँ। यो कुनै हामी कुनै अन्य दाता संस्थाले ल्याएको पैसा नभई रोटरीहरूको पैसा हो र यसलाई हामीले हाम्रो प्रोजेक्टहरू हाम्रो काममा लगाउने सन्दर्भमा कसरी सहजीकरण गरिदिन सक्नुहुनेछ उहाँहरूले पक्कै पनि भन्नुहुनेछ र उहाँहरूको भनाइबाट हामी कतिपय क्लबहरूलाई परिरहेको समस्या हामी समाधानको दिशामा जान सक्छौँ भन्ने लागेको छ। साथीहरू, 2025-26मा म आफै पनि डेभलपमेन्ट सेक्टरबाट आएको कारणले गर्दा मेरो धेरै फोकस सर्भिस प्रोजेक्टहरूमा हुनेछ। म चाहन्छु सबै क्लबहरूले केही न केही सर्भिस प्रोजेक्ट गरोस्, त्यो सानो होस् ठुलो होस्, एकजनाको जीवन परिवर्तनको होस् अथवा सयौँ हजारको होस्, let's do something, केही न केही हामी गरौँ, let's contribute something. हामी काम गरेर सेवा गरेर अरूको जीवनमा सुधार गर्न सकौँ। र हामी यो ग्रान्टको कुरा गर्दा फाउन्डेसनको ग्रान्टको सन्दर्भमा हामी आज बढी फोकस हुन्छौँ। खास गरी ग्लोबल ग्रान्ट भन्छौँ हामी। यति धेरै 161वटा क्लब छौँ, सायद 30-40वटा क्लबभन्दा बढीले ग्लोबल ग्रान्ट गर्न सकिरहेको छैन। So I want many clubs, नयाँ क्लबहरू जसले गरिराख्नु भएको छैन उहाँहरू ग्लोबल ग्रान्टको लागि अगाडि बढ्नुहोस्। टेक्निकल सपोर्ट हामी दिन तयार छौँ, मेन्टरिङ सपोर्ट डिस्ट्रिक्टले दिन तयार छ र तपाईँहरूलाई ग्लोबल ग्रान्ट गर्नको लागि चाहिने डिडिएफ हामी सपोर्ट गर्न सक्छौँ। हाम्रो डिस्ट्रिक्टबाट मात्रै नभई तपाईँहरूलाई अरू डिस्ट्रिक्टहरूबाट पनि डिडिएफ हामी म्याच गराउनलाई कोसिस गर्छौँ र जुन डिडिएफमा रोटरी फाउन्डेसनले फर्दर म्याच गरिदिन्छ र हाम्रो आफ्नो सानो कन्ट्रिब्युसनलाई मल्टिप्लाई गरेर हामी ठुलो रकम बनाएर हाम्रो कम्युनिटीमा सर्भ गर्न चाहिँ हामी सक्छौँ। त्यस्तै हामीसँग अघि पनि भन्नुभएको छ, प्लान लिडले पनि डिस्ट्रिक्ट ग्रान्टको प्रोभिजन छ र यो वर्ष करिब 1 लाख डलरभन्दा बढी हामीले दिएको पैसा हामीले फिर्ता पाउँदैछौँ। त्यसको करिब 50% हामी डिस्ट्रिक्ट ग्रान्ट ओपन गर्छौँ र यो पनि हामी छिट्टै गर्छौँ, मेबी अगस्तमा you get notice, so you apply by September or October and it will be awarded before December and you start the work within, even not only start, you can finish the work within your president tenure. र साथीहरू अरू पनि जुन पोर्टफोलियोमा हुनुहुन्छ यही कार्यकालमा सक्ने गरी हामीले गर्दैछौँ भने अर्को $50,000 भन्दा बढीको हामी डिटिएफ तपाईँहरूको प्रोजेक्टहरूमा म्याच गरिदिन्छौँ। त्योदेखि बाहेकको अघि हाम्रो बेसिक एजुकेसन लिट्रेसीको चेयरले नै भन्नुभयो, we have certain fund, तपाईँहरूले दिएको every Rotarian basic education literacy फन्डमा $500, 500 रुपियाँ हामीले चाहिँ एभ्री इयर सबै रोटरियनले तिरेछौँ। डिस्ट्रिक्ट ड्युज तपाईँहरूले तिर्नुहुन्छ, त्यसमा इन्क्लुड छ, सबै हाम्रै पैसा हो। त्यो पैसाबाट तपाईँहरूले गर्ने प्रोजेक्टहरूलाई नै सपोर्ट गर्ने हो। You can get that benefit as well. As governor मैले केही प्रोजेक्टहरू अगाडि सारेको छु, त्यो प्रोजेक्टहरूमा रिसोर्स जुटाउनको लागि मैले एडिसनल इफोर्ट चाहिँ लगाएको छु। Some of my good wishers, मेरो साथीहरूले पनि त्यसमा कन्ट्रिब्युसन गर्दैछ, रोटरी र रोटरीभन्दा बाहिरकोहरूले पनि। You can get that benefit as well. I will tell it more tomorrow in our district learning एसेम्ब्लीमा म कुरा गर्नेछु। र अर्को ग्रान्ट म्यानेजमेन्ट खास गरी तिनवटा कुरामा कसरी हामीले ग्रान्ट ल्याउन सक्छौँ भन्ने बारेमा हामी बढी फोकस गर्छौँ। अघि पनि भने धेरै क्लबहरूले ल्याउन सक्नु भएको छैन। We want each and every club try for global grant है। हामीले ट्राई नै गऱ्यौँ भने सम्भावना हुँदैन, ट्राई गऱ्यौँ भने अवश्य पनि सम्भावना हुन्छ। हामीले एप्लाई गरेको अधिकांश ग्लोबल ग्रान्टहरू एप्रुभ भएका छन्। So we also try to find international partner if you wish. जो क्लबहरूले अहिलेसम्म गर्नुभएको छैन, गाह्रो भइरहेछ, we support you. अर्को यो सोसियल वेलफेयरको इस्युमा मैले भनिहालेँ, will listen from यो मेम्बर सेक्रेटरी नै आउनु भएको छ, डाइरेक्टर साहब आउनु भएको छ, will listen from them. I think they give us the way and to make the process easier for Rotary, because हामी तलबी कर्मचारी कोही पनि छैनौँ, भोलिन्टियर काम गर्छौँ, आफ्नो समय आफ्नो पैसा दिइरहेछौँ है। अब यो सबै फलो गर्न हामीलाई अलिकति ह्यासल भइरहेछ, कसरी यसलाई सहजीकरण गर्न सकिन्छ, will listen from them. र अर्को महत्त्वपूर्ण कुरा प्लान लिडले उठाउनु भए जस्तै हामीले ग्रान्ट गरिसकेपछि यसको स्टेवार्डसिपप्रति हामी त्यत्तिकै चनाखो हुन जरुरी छ। रिपोर्टहरू टाइममा नगरेको, कतिपय 22-23मा गर्नुपर्ने, 2023मा गर्नुपर्ने रिपोर्ट पनि अहिलेसम्म नगरे पनि पाएको छौँ। So it does not, it हामी not only affect your club but to the यो district as well. So we'll talk on these issues during this half day seminar. म यति कुरा राख्दै यहाँहरू सबैलाई यो कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु र यो तपाईँहरूको यो ग्रान्ट म्यानेजमेन्टको सिकाइ राम्रो रहोस्। हामीलाई अलिकति एउटा कुरा थप्नै मन लाग्यो, रोटरी फाउन्डेसनले फ्लेक्सिबिलिटी अलिकति दिएको छ है। एउटा क्लबबाट कमसेकम एकजना आइदिनुहोस् ग्रान्ट गर्नेहरू, हामी क्वालिफाई गर्छौँ भनेका छौँ। बाहिरको कन्टेक्समा हेऱ्यो भने जसले ग्लोबल ग्रान्टको फर्स्ट कन्ट्याक्ट भएर प्रोजेक्ट चाहिँ बनाउँछ हैन, उसले नै एटेन्ड गर्नुपर्छ भन्ने छ। ग्लोबल ग्रान्टको फर्स्ट कन्ट्याक्टले नै एटेन्ड गर्नुपर्छ भन्ने छ। हामीले फ्लेक्सिबिलिटी दिएर क्लबको एकजना भनेर गरेका छौँ। तपाईँहरू आइदिनु भएको छ, thank you so much. Pass what you learn here to your clubs and make your club eligible हैन, ready to go for global grant and other foundation program. Thank you so much. यति भन्दै म बिदा हुन्छु। हस्, thank you, Jay Hind.
कुनै पनि काम गर्दाखेरि हामीहरूले समाज कल्याण परिषदसँग सम्बद्ध हुनुपर्छ। समाज कल्याण परिषदमा जाँदाखेरि हामीले विभिन्न बाधा अडचन हामीले त्यहाँ पाउने गरेका छौँ। यसै सन्दर्भमा यहाँ समाज कल्याण परिषदका सदस्य सचिव प्रमोद मनोज भट्टज्यू हुनुहुन्छ। उहाँले हामी रोटरीलाई कसरी सहज गरिदिन सक्नुहुनेछ आफ्नो भनाइ राखिदिनु म अनुरोध गर्दछु।
सायद यो अहिले ओपनिङमा चाहिँ केही कन्सर्नहरू धेरै छन्, मैले बुझेको पनि छु। कतिपय धेरै रोटरी क्लबहरूबाट हामी कहाँ ग्रान्टको एप्रुभलको लागि आउनुहुन्छ। त्यसमा कन्सर्नहरू, आफूलाई लागेका जिज्ञासाहरूको साथसाथै यस्तो के हो भन्ने कुराहरू धेरै कौतूहलता। अब एउटा आफ्नै पैसा आफैले दिने अनि आफैले एप्रुभल गर्दाखेरि, कन्ट्रिब्युट गर्दाखेरि पनि के हो भन्ने एउटा अन्यलको अवस्था हो। र मेरो सायद जहाँसम्म लाग्छ मेरो एक महिनासम्मको सेड्युल प्याक छ, कुनै न कुनै उसमा चाहिँ दिएको छ। र म एकदमै हाम्रो डाक्टर साहब अस्ति बस्यौँ हामी बेलुका डिनर मिटिङ पनि गरेका थियौँ, भेरी सिरियस हुनुहुन्थ्यो डाक्टर साहब पनि। यसलाई कसरी
गर्ने भनेर हाम्रो डाक्टर तुलाधर हामीहरू बसेका थियौँ। योभन्दा अगाडि पनि रोटरीको साथीहरूसँग थुप्रै पटक कफी मिटिङ हामीले हिमालयन होटलमा पनि कफी मिटिङ लगायत त्यसको बारेमा थुप्रै गन्थन मन्थन चिन्तन र यो जुन कन्सर्न हजुरहरूको छ, म फुल्ली अवेर अबाउट it. र अब अलिकति हामीले बुझ्नुपर्ने कुरा, मैले अलिकति सोसियल वेलफेयर काउन्सिलको बिहाफ मैले सायद समाज कल्याण के हो भनिराख्नु पर्दैन होला जस्तो लाग्छ। एउटा आफ्नै एउटा इतिहास बोकेको संस्था छ, मन वचन र कर्मले सेवा गरौँ भन्ने अवधारणा लिएको संस्था हो र अब आज यसले यसको आफ्नै सर्भाइभ गरिरहेको छ, आफ्नै एउटा कानुनी र ऐनले टिकेको संस्था छ। धेरैलाई कस्तो लाग्छ भने ग्रान्ट एप्रुभ गर्ने तर एउटा प्र्याक्टिस थियो, नियम चेन्ज भयो कि भन्ने विभिन्न प्रकारको कुराहरू मार्केटमा च्यास्यास्दै आइरहेको हुन्छ। एउटा प्र्याक्टिस गरिरहेकोलाई एउटा, तर एकैचोटि प्र्याक्टिसमा हामी किन आउनु पर्यो, यो के भयो आदि इत्यादि कुराहरूले धेरै कन्फ्युजनहरू क्रिएट गरेको अवस्था छ। मैले आज यही विषयलाई मध्यनजर गरेर सबैलाई एउटा कहिलेकाहीँ सरकारी निकायहरूमा पनि कमजोर यो कन्फ्युजन देख्छु, गैर सरकारी सङ्घ संस्थाहरूमा पनि मैले कन्फ्युजन देख्छु। आजको गोर्खापत्रमा मेरो अन्तर्वार्ता पनि आएको छ। फुल्ली यिनै विषयहरूलाई कतिपय कुराहरू सायद त्यो गोर्खापत्रको उसमा पढ्यो भने पनि मैले कानुन ऐन संविधानमा भएका व्यवस्थाहरूको बारेमा कोट गरेर यसलाई प्रयास चाहिँ मैले छोटो समयमा पनि भए पनि त्यसलाई चाहिँ समेट्ने प्रयास गरेको छु। मैले अलिकति अब सबभन्दा पहिला त I really appreciate the support of all Rotary clubs that contributing from your side to make lasting positive change in the lives of people in need throughout, not only in Nepal, throughout the world. एउटा आफ्नै एउटा नेटवर्क भएको, विशेष गरी पुवर भल्नरेबलहरूलाई चाहिँ अझै बढी उच्च प्राथमिकतामा दिएर यहाँहरूले जुन कन्ट्रिब्युट गरिराख्नु भएको छ, मेरो नलेजमा भएको 160वटा रोटरी क्लब्सहरू र झन्डै झन्डै 5600वटा रोटरियन्सहरू यसमा आबद्ध भएर एउटा सोसियल कन्ट्रिब्युसन हजुरहरूले गरिराख्नु भएको छ। यो आफैमा सराहनीय छ। मेरो व्यक्तिगत तर्फ र समाज कल्याणको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो ऐनको मर्म हामीले गर्न खोजेको कुराहरू पनि जोडिएको विषय हो जस्तो लाग्छ र हामीले गर्ने कुराहरू पनि जुन हाम्रो समाज कल्याण ऐनको दफा 12, दफा 16 लगायत यसका मर्म दफा 9 मा लेखेका कुराहरू छन् जुन 2049मै आएको। अब यहाँ कन्फ्युजन के छ भने मैले अलिकति नेसनल डेभलपमेन्ट कन्टेक्स्टलाई पनि यहाँ जोड्न चाहेँ। हजुरहरू कसरी डेभलपमेन्ट प्रोसेसमा जोडिनुहुन्छ, कसरी जान्नुपर्छ। सबभन्दा पहिला जतिखेर हाम्रो देशको संविधान बनिरहेको थियो, 2072को संविधान बन्दाखेरि सस्टेनेबल डेभलपमेन्ट गोल, मैले किनभने यहाँको बिल गेट्स फाउन्डेसनसँगको निकटता, WHO यो म्याटर्नल मोर्टालिटी रेटलाई रिड्युस गर्ने कुरा होस्, इन्फेन्ट डेथलाई चाहिँ रिड्युस गर्ने कुरा होस्, नियोनेटल मोर्टालिटी रेटलाई घटाउनको लागि होस्, कुनै न कुनै रूपमा ग्लोबली, रिजनली, नेसनली र हाम्रो लोकली हामी रोटरियनहरूको देखेर नजाने, नदेखिएर जानेर वा नजानेर भूमिका छ भन्ने मैले स्पष्ट महसुस गरेको अवस्था चाहिँ हो। त्यसमा मैले अलिकति एसडिजी गोलको स्पेसली यो गोल 3, गोल 4, अब एसडिजी गोल 5 लगायतका थुप्रै क्रस कटिङ गोल्सको थुप्रै 159वटा परिमाणात्मक लक्ष्य र थुप्रै इन्डिकेटरहरू कन्ट्री स्पेसिफिक छ। जस्तै ग्लोबली धेरै कन्ट्री, जस्तै डेभलप कन्ट्रीहरूको सिनारियो, डेभलपिङ कन्ट्रीहरूको सिनारियो र हाम्रो जस्तो देशको लिस्ट डेभलप कन्ट्रीको सूचीमा हामी छौँ, हाम्रो इन्डिकेटरहरू नै प्रायोरिटीहरू नै फरक हुन्छ। तर कहिलेकाहीँ ग्लोबली प्रिन्सिपलका नलेजका कुराहरू, टेक्निकल एक्सपर्टिजका कुराहरू प्र्याक्टिकली फेल खान्छन् र त्यो कन्टेक्स्टमा चाहिँ नेपालमा अहिले 16th periodic plan in place छ, जसलाई हाम्रो एउटा बेसलाइनको रूपमा योभन्दा अगाडि 2011को सेन्सस थियो भने 2022-23को नयाँ सेन्ससले चाहिँ केही बेसलाइन बनाइदिएको छ। मलाई लाग्छ हामी जस्तो बौद्धिक व्यक्तित्वहरूले त्यसमा भएका इन्डिकेटर्सहरूलाई अन्डरस्ट्यान्ड गरेर जान्यो भने अब त्यो सबै कुरा त होइन, तर हाम्रो कन्टेक्स्टमा बनेको सरकारको एउटा आवधिक जसमा सबै गैर सरकारी संस्था, expert, external development partner, NGOs, आइएनजिओजहरू, civil society सबैको इन्भल्भमेन्ट भएर बनेको नेसनल डकुमेन्ट हो। त्यो पढेर हामीले गरेको कामहरू अघि योभन्दा अगाडिको हाम्रो सरले पनि भन्नुभएको थियो, मलाई साह्रै मन पर्यो हजुरको स्पिचमा। हामीले गरेका रिपोर्टहरू, हामीले काम त गऱ्यौँ, भोलिन्टरी काम गरिरहेको छौँ, राम्रो काम गरिरहेको छौँ, यो बडा राम्रो स्लोगन छ, युनाइट फर गुड। हामीले राम्रो गर्न खोजिरहेछौँ, सबै एकजुट हुन खोजिरहेछौँ, तर हामीले गरेको राम्रो Where it measures, कहाँ कन्ट्रिब्युट गर्यो भन्नेलाई हामीले देखाउन सकेनौँ भने कहिलेकाहीँ राम्रो गर्दाखेरि पनि त्यो चाहिँ अन्डरगोन हुने अवस्था हुन्छ। र जुन चाहिँ नेपालको डेभलपमेन्ट सेक्टरमा, नेपालको डेभलपमेन्ट अल्टिमेट डेभलपमेन्ट प्रोसेसमा हामीले गरेको कुरा, राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूले गरेको कुराहरू एकदमै मेजर नभएको अवस्था र त्यहाँ there is huge gap. In this connection SWC's role चाहिँ यहाँ एकदमै भाइटल छ भन्ने ऐनले दिएको अधिकार, संविधानले दिएको अधिकार, एसडब्ल्युसीको role bridging the gap between government agency and non governmental agency, यो त एकदम स्पष्ट संवैधानिक र ऐनले दिएको अधिकार हो। र त्यो प्र्याक्टिसमा ठुलो च्यालेन्जेस, ठुलो ग्याप्स भएको हुनाले हामी अहिले द्रुत गतिमा त्यसलाई ब्रिज गर्ने काममा चाहिँ एउटा मध्यस्थको रूपमा चाहिँ काम गर्नुपर्छ र त्यतातिर लागिरहेका छौँ। हालाकि त्यसमा धेरै चुनौतीहरू छन्, प्र्याक्टिसमा र प्रिन्सिपलमा धेरै कुराहरू छन्। जस्तै अहिले हामी केही समय अगाडि हामी एउटा सजिलै तरिकाले सबै कुराहरू एप्रुभल हुने अवस्था हुन्थ्यो। अब अहिले धेरैलाई के लाग्छ भने नियमै चेन्ज भएको छ, नियम चेन्ज कहिले पनि भएको छैन, हामीले नियम फलो नगरेको हो, नबुझेको हो, कहीँनिर ग्याप छ। किनभने यो ऐन त 2049मा आएको, त्योभन्दा अगाडिदेखि प्र्याक्टिसमा थियो, यसको स्थापना कालदेखि नै प्र्याक्टिसमा थियो। मैले संविधानको धारा 51 को यको 14 2072को संविधानले स्पष्ट व्यवस्था गरेको छ, किनभने संविधानभन्दा माथि कुनै पनि कानुन हुँदैन, मूल कानुन भनेको संविधान भएको हुनाले धारा 51 को यको 14 मैले सबै राष्ट्रिय अन्तर्राष्ट्रिय कन्ट्री डाइरेक्टरहरू लगायत सबैलाई त्यो पढिदिनुहोस्, तपाईँहरू हाम्रो देशको डेभलपमेन्ट प्रोसेसलाई कन्ट्रिब्युट गर्न आउनुभएको हो, हामी एप्रिसिएट गर्छौँ, त्यहाँनिर डिस्करेज हुन दिँदैनौँ, सहजीकरण नै गर्ने हाम्रो भूमिका हो, त्यसमा हामी गर्छौँ। तर पढेर डिस्कस गरेर हाम्रो देशको कन्टेक्समा, जस्तो उदाहरणको लागि मैले एसडब्ल्युसीमा as a member secretary join गर्दा नेपालको चाहिँ अहिले 1200 समथिङ डलर थियो प्रति व्यक्ति आयो, अहिले 1400 डलर भएको छ। अब हामीले नियरेस्ट कन्ट्री भारतको कति छ कम्पेयर गर्छौँ हामीले, 3000 डलर चाहिँ उनीहरूको छ। अब हाम्रो मोदी सरकारले अब आफ्नो 12,000 डलरको प्रक्षेपण गरेको छ, त्यहाँको जनताको प्रति व्यक्ति आय 12,000 डलर बनाउँछ भनेर लागि परेको छ। अनि अर्को हाम्रो छिमेकी मुलुक चिनको अहिले 12,000 डलर छ, 12,000 डलरबाट उनीहरूले 32,000 डलरको प्रक्षेपण गरेको छ। युनाइटेड स्टेट्सको चाहिँ 68,000बाट उनीहरूको इकोनोमिक ग्रोथ यति हाई 82,000 डलर रन गरिरहेको छ अहिले। 68,800 डलर, 838 डलर कतारको छ। यस्तै प्रकारले जापानले 80,000 डलर गरिसकेका छ। अब हामीले नेपालको डेभलपमेन्ट प्याटर्नलाई हेर्ने हो भने 2030मा गएर सस्टेनेबल डेभलपमेन्ट गोलमा एउटै इन्डिकेटर हामीले प्रति व्यक्ति आय 2500 डलर बनाउँछौँ भनेर अब हामी हाम्रो डेभलपमेन्ट यति स्लो को इन्भिजनमा हामी गइरहेका छौँ। त्यसको हाम्रो बाध्यता छ, हामी आफ्नै एउटा परम्परागत तरिकाले बढिरहेको हुनाले पनि ग्लोबल कन्टेक्समा चाहिँ नेपालले त्यति धेरै अब हामीले यी आँकडाहरू जुन राष्ट्रिय योजना आयोगकै तथ्याङ्कहरू हो, यो तथ्याङ्कले हामीलाई के देखाउँछ भने हामीले कति मेहनत गर्नुपर्नेछ, कति धेरै रिसोर्स मोबिलाइजेसन गर्नुपर्नेछ। अहिले एउटा भ्रम छ, समाज कल्याण परिषदले सारा रकम परिचालन गरेर देशै विद्या बिगारिसक्यो, खत्तम भइसक्यो, त्यहाँ त भ्रष्टाचार मौलाएको छ, यो छ। अब रोटरीहरू आउनुहुन्छ, हजुरहरूको आफ्नै दुःख छ, हामीलाई कति पैसा दिनुहुन्छ, यो सही हजुरहरूको पैसा हामीले बाँड्या भन्नेसम्म भ्रम छ। पार्लियामेन्टमा मैले यो डिल गरेर आएँ, बुझाइ नै भ्रम छ। जस्तै हजुरहरूले कहीँबाट आफ्नो खल्तीबाट ल्याएको, अब ऐनले त व्यक्ति, संस्था, राष्ट्रिय, अन्तर्राष्ट्रिय, सरकार सबै भनेको छ हाम्रो ऐनले क्लियर छ। अब प्र्याक्टिस नगरेपछि के गर्ने? हामीले नियम कानुनलाई आफूले बनाएका रोललाई फलो गरेर प्र्याक्टिस एउटा कुनै दिन त आउँछ नि त। अहिले त्यस्तो भएन, हामी झन्डै झन्डै 1200 जति प्रोजेक्ट एप्रिजल गर्थ्यौँ, कुनै स्टाफ हो कुनै मान्छे हो, आज 2500 लागिसकेको छ। 2500देखि 3000 प्रोजेक्ट एप्रिजल गर्दाखेरि हाम्रो त क्यापेसिटीभन्दा धेरै बाहिर गइसकेको छ। तर यसलाई व्यवस्थित गर्नुपर्छ। तर अहिले चाहिँ जब एन्टी मनी लन्ड्रिङ, जब नेपाल ग्रे लिस्टमा जाने भइसक्यो, अब कानुन कहाँ छ भनेर अब खोज्न हामी अर्कै प्र्याक्टिसमा गइरहेको थियौँ, कानुनलाई फलो नै गरेका थियौँ। गर्दै जाँदा त भोलि त कोही अख्तियारको फन्दामा पर्ने, कोही कतै गर्दै जाँदा त ऐन कानुन खोज्दै त समाज कल्याण परिषद। अब अहिले सब एउटा प्र्याक्टिस, मैले हजुरहरूको यहाँ मैले रोटरीको कुरा गरिरहेको छु, ओभरअल सिनारियो हामीसँग त 58,000 संस्थाहरू छन्, 58,000 संस्थालाई सहजीकरण गर्नुपर्छ। कुनै न कुनै महत्त्वपूर्ण प्रोजेक्ट कसैले व्यक्तिगत डोनेसनमा ल्याएको परियोजनाहरू होला, कसैले चाहिँ संस्थागत रूपले, कसैले बिडिङ गरेर इन्टरनेसनली बिडिङ गरेर ल्याएको, यसका पछाडि आफ्नै मर्महरू होला। अब कुनै कालो धन पनि आउने सम्भावनामा हामीलाई डर लाग्छ। हामीलाई कालो धन चाहिएको छैन।
त्यसैले एउटा देशको विकासमा देशको इज्जत प्रेस्टिजलाई राखेर गरिदियोस् र सहजीकरण गरोस् ताकि गैर सरकारी सङ्घ संस्थाहरूले सम्मानजनक काम गर्न सकुन् र सरकारको आवधिक योजना मिट त्यो पनि यति मेहनत गर्नुभएको छ। जब हामी रात दिन पढेर बसेर म प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको त्यो एपिसी ग्रुपको त्यो उसमा एज ए मेम्बर, त्यो ग्रुपको मेम्बर भएको हुनाले सम्पूर्ण मन्त्रालयका सचिवज्यूहरू, त्यसको सदस्य, समाज कल्याण परिषदको सदस्य सचिव पनि त्यसको सदस्य, मैले चाहिँ एनपिओ सेक्टरलाई रिप्रेजेन्ट गरेर त्यहाँ बसिसकेपछि त्यो कुराहरू महसुस भयो। हाम्रो टेक्निकल कम्प्लाइन्सहरू जति पनि त्यसमा चाहिँ पार्सियली मेट छ है, हामीसँग इन प्लेस छ भनिसकेपछि प्रति आतङ्कवाद र सम्पत्ति शुद्धिकरण सम्बन्धी सङ्घ संस्थाहरूबाट यस्तो हुन दिँदैनौँ र त्यो हेर्नलाई भनेर नेपालको एजेन्सीहरूमा फर्स्ट ड्राफ्ट मैले बनाएँ। अहिले ड्राफ्टमा छ, फाइनल ड्राफ्टमा पुगेको छ। अब जम्मा दुईवटा चाहिँ त्यसको लिएर आउनुपर्ने छ। मैले यो गरिमामय सदनमा भन्नै पर्ने हुन्छ, एफआइयु र हाम्रो एउटा सरकारको निकायको राय लिने बित्तिकै हाम्रो बोर्डबाट त्यो इन्डोर्स भएपछि नेपालको साहित्य यो उसलाई गर्नको लागि I think त्यो राम्रोको लागि पनि हो, भोलि गुड गभर्नेन्सको लागि पनि हो। र यसले गर्दाखेरि नेपालको जुन ग्रे लिस्टबाट हामी ग्रिन जोनमा जानको लागि एउटा माइलस्टोन साबित हुन्छ। एकातिर समाज कल्याणले त्यो काम पनि गरिरहेछ। म last month I was in Washington DC, there was a good meeting with the donors. हाम्रो नेपालको डोनर्सहरूसँग केही मिटिङमा वासिङटन डिसी उहाँहरूले मेम्बर सेक्रेटरी आउनु भएको छ, एकचोटि उहाँसँग, किनभने उहाँहरूको पैसा दिएपछि त चासो हुन्छ, त्यसको भ्यालु फर मनीका, त्यसको गुड गभर्नेन्सको, ट्रान्सपेरेन्सीको कुराहरू, युटिलाइजेसनको, रिसोर्सको युटिलाइजेसनको त्यो स्वाभाविक हो। दिने मान्छेले त मेरो सदुपयोग होस् चाहन्छ। अनि उहाँहरूले मसँग केही डोनरहरू हुनुहुन्थ्यो, उहाँहरूले मसँग भेट्न खोज्नुभयो, why delays in Nepal? म फ्याट्टै आइहाल्यो, delays is because of you भन्यो। उहाँहरू अचम्म पर्नुभयो, हाँस्नु पनि भयो। You are not going to the concerned authorities, you are going to those who doesn't have any authorities. It is naturally, it happens delay. हामी यस्तो छ कि जहाँ जानुपर्ने हो त्यो निकायमा जाँदैनौँ, कानुनले ऐनले दिएको रिलेसनको आधारमा अब यहाँ प्र्याक्टिस त्यो चल्छ, चल्यो त्यो छ कि छैन संवैधानिक अधिकार, कानुनी अधिकार छ कि छैन, जे छ हामीसँग भएको। भोलि यो चिज चेन्ज भएर अर्को व्यवस्था भएपछि त्यो अर्को भयो, त्यहाँ जानु पर्छ। तर हाम्रो एउटा के छ भने वर्षौँदेखिको प्र्याक्टिस गरेको एउटा नियम कानुन बनाएर गएको त्यसलाई गरेर अर्को नयाँ बनाउन अझ बिसौँ वर्ष लाउने स्ट्रक्चर बनाउने कि भएको व्यवस्थालाई सुधार गरेर यसलाई समय सापेक्ष, आजको समय सापेक्ष, जससँग एक्सपिरियन्स हुन्छ, जससँग एक्सपर्टिज हुन्छ, जससँग नलेज हुन्छ, जससँग लामो एउटा एट्याचमेन्ट हुन्छ, त्यो संस्थालाई राम्रो बनाउने, यसमा भएका लुप्सहरूलाई हटाएर इजी गर्नको लागि मैले यहाँ किन यो कुरा भन्न चाहेँ भने हजुरहरू एउटा सबै ठाउँबाट लब्ध प्रतिष्ठित व्यक्तित्वहरू यो कुरा उठाइदिनुपर्छ। भनौँ हामी अहिले नेतृत्वमा छौँ, सधैँ हामी बस्दैनौँ, भोलि हजुर हामी मध्येबाट नै यो संस्थामा नेतृत्व गर्नुपर्ने व्यक्तित्वहरू फेरि आउनुपर्ने हुन्छ र त्यसको लागि पनि हजुरहरूको साथ बिना यो कुरा एडभोकेसी पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट नगरेर यो सम्भव छैन। हामी एक्लैले पनि छैन, हाम्रो भेस्टेड इन्ट्रेस्ट केही पनि हुनु हुँदैन। हामी मन वचन र कर्मले सेवा गरौँ भन्ने सिद्धान्तबाट स्थापित भएको संस्था भएको हुनाले एकातिर यही संस्थालाई स्ट्रेन्थन गरेर हाई क्वालिटी डेलिभरी एजेन्सी बनाउन हाम्रो लागि पनि चुनौती छ। र हजुरहरू जस्तो जसले देशको विकासको लागि ग्रान्ट ल्याएर ल्याउनु पर्ने, अब कानुन त मान्नै पर्यो, गाह्रो छ, प्र्याक्टिस एउटा गएको थियो आज एउटा भइदियो, भोलि अझ गाह्रो होला, त्यो नहुन दिनको लागि पनि हामीले सजग भएर हजुरहरूको साथका साथ हामी अगाडि बढ्न खोजेका छौँ। मैले यहाँ अनुरोध गर्न चाहेँ, मैले अलिकति के पनि यहाँ भन्न चाहेँ भने हजुरहरूको उसमा चाहिँ हामीले बहस गऱ्यौँ, छलफल गऱ्यौँ रोटरीको लागि के गर्ने, किनभने हामीसँग त यति धेरै रोटरी क्लबबाट आइदिनुहुन्छ, अब कसैको डोनेसन हुन्छ, कसैको के हुन्छ, अब हामीलाई पनि केही सानो टिम छ एप्रेजल गर्ने। अहिले सञ्जय कुमार मल्लिकजीले लिड गरेर राख्नु भएको छ। मैले अनुरोध गर्न चाहेँ केही कुरा भएपछि अरूसँग भन्दा सिधै डिपार्टमेन्ट हेडसँग, कहिलेकाहीँ मसँग सम्पर्क गर्न गाह्रो होला, धेरै व्यस्तताले गर्दाखेरि अब नीतिगत फ्लोरहरूमा दौडिराख्नुपर्ने भएको, अहिले त अझै बढी दौड्नुपर्ने भएको छ। र यसको सबै अहिले हाम्रो डिरेक्टर मैले उहाँलाई नै ल्याउने कारण के छ भने आज सबै महत्त्वपूर्ण र डिसाइडरहरू हुनुहुन्छ, उहाँहरूसँगै सही कुरा गरौँ र के गर्ने भन्ने स्ट्राटेजी बनाउनलाई पनि सजिलो होस् र हामीलाई पनि डिल गर्दाखेरि 200 जना रोटरी होइन कि एउटा रोटरीसँग डिल गर्न सजिलो होस् भन्ने मैले हिमालयन होटलमा पनि सरसँग मैले तात्कालीन अवस्थामा यही कुरा गरेको थिएँ। हामी पनि सहजीकरण गर्न चाहन्छौँ र जस्तै रोटरीबाट एउटा द्वार बनाएर आइदियो भने अब त्यसले जाने हुन्छ नि त के गर्ने के नगर्ने। अब 200 जनाले त 200 चोटिलाई त हामीलाई पनि डिल गर्न गाह्रो। त्यही भएर त्यसका कुराहरूलाई सहजीकरण गर्ने पाटा मान्य मन्त्रीहरूसँग नेसनल लेभलका ती कुराहरू अर्कै पोलिसीमा भएका कुराहरूलाई त हामीले पनि चेन्ज गर्न सक्दैनौँ। नीति नियम निर्देशिका बनेका त्यो बोर्ड सजिलै पास भएका नियमहरू हुँदैनन्, त्यसलाई व्यक्तिगत रूपले चेन्ज गर्न सक्दैनौँ त्यो सरकारी नियमावलीहरूलाई। अब आवश्यकता र हजुरहरूले दिएको सुझाव अनुसार समाज कल्याण चाहिँ अब त्यो थर्ड पार्टी इभ्यालुएसनको कुरा अघि हामीले गरेका थियौँ र त्यो आरोप हामीलाई लाग्ने भएको हुनाले कहिले अझ छोटो समयमा हामी अफकोर्समा पनि कुरा गरौँला। सबै यो बिना समाज कल्याणको परिकल्पना पनि छैन, त्यसैको लागि स्थापना भएको संस्था भएको हुनाले हामी हदैसम्मको हामीले गर्ने सहजीकरण फास्ट ट्र्याकका कुराहरूदेखि त्यसमा सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तर राइट म्यानलाई अब हाम्रो अफिसमा पनि अत्यन्तै मैले त अलिकति अन्यथा नलिदिनु होला, त्यो अलिकति सम्बन्धित मान्छे आइदिनु होला, असम्बन्धित मान्छेलाई फाइल दिएर पठाउनु पऱ्यो भने जस्तै मैले एउटा कुरा भनेको छु, जस्तै दिगो विकास लक्ष्य नेसनल प्रायोरिटीहरू पिरियोडिक प्लानलाई how does this project संविधानको धारा 51 को यको 14मा भनेको कुरालाई कसरी कन्ट्रिब्युट गर्यो त यो परियोजनाले, हामी त लिङ्क गरेर ताकि हजुरहरूको गरेको काम मेजरेबल हुन सुनिश्चित गर्न सहयोग गरोस्। त्यो भनेको त कार्यक्रम बुझेकै मान्छेले त्यो क्यारियर भन्दा त कार्यक्रम बुझेको मान्छेले गर्छ। कहिले काहीँ के हुन्छ नि क्यारियर दिएर गर्यो भने टुङ्ग्याइदियो भन्ने हुन्छ कि अब त्यो क्यारियरले सही काम गर्छ कि गलत काम गर्छ हामीलाई थाहा छैन। कहिले काहीँ के हुन्छ नि करप्ट हुन्छ भन्छ। अब मेरो त्यो कार्यालय सहीदेखि बिगारी पनि दिन लाग्छ कि 500 हजार दिएर हामीलाई त थाहा हुँदैन। मैले त्यो ब्लेम लाउन खोजेको होइन, हामीले त हाम्रो काम त टुङ्ग्याइदियौँ, तर कहिलेकाहीँ के हुन्छ भने त्यहाँ करप्सन छ भन्ने क्रिएट गरिदिन्छ क्यारियरले। सजिलो छैन हजुर, अलिअलि खुवाउनुपर्छ। हामी त त्यो नगर्नुहोस् भनेको, मैले त जिरो टलरेन्समा काम गर्नुहोस्। तपाईँहरूको काम भनेको त मर्यादित हो नि त, मर्यादित काममा के लेनदेन हुन्छ र, नगर्नुहोस् नै भनेको छु। त्यस्ता कुराहरूलाई डिस्करेज गर्नुहोस्। त्यो चाहिँ यतातिर हेर्दा हाम्रो अफिसलाई दोष दिए जस्तो मैले देख्छु, तपाईँहरू आएर बिगारिदिनुहुन्छ, सबै तलदेखि मान्छेहरू बिगार्दैन, मलाई त थाहा हुँदैन। नगर्नुहोस् त्यस्तो, तपाईँ सम्बन्धित व्यक्तिलाई भेट्नुहोस्, असम्बन्धित त्यो बिचौलियाहरू बाहिर बसेका सार्वजनिक अफिसका बाहिर जति पनि हुन्छ त्यस्ताहरूबाट दूर रहनुहोस्। हामी त्यसलाई सहजीकरण गर्छौँ, हामीलाई थाहा भएसम्म कारवाही पनि गर्छौँ। मैले अहिले हिजोदेखि सिसी क्यामेरा पनि लगाएको छु हरेक निकायको गर्न, अफिसको नयाँ स्टाफ पनि गरेका छौँ हामीले, त्यसमा सहजीकरण नै हुन्छ। तर कतिपय कुराहरू नीति नियम काल पालना गर्दैनौँ, पालना गर्दाखेरिको अलिकति धैर्यता चाहिन्छ र त्यसमा चाहिँ हामीले सहजीकरण गरेर मजा पनि आउँछ कि we are contributing country भन्ने सो बुझेर गर्दाखेरि र एउटा त छँदैछ हामीले गरेको सेवाको कुराहरू, तर यसलाई यसरी गर्दा सजिलो हुन्छ भन्ने कुरा पनि हामीलाई हरेक सवालमा जस्तै सरकारी निकायलाई एउटा के रहेछ भने ब्युरोक्रेटिक उसमा जाँदाखेरि हामीले 16 पिरियडको पर्टिकुलर this इन्डिकेटरलाई you have contributed भन्दाखेरि कोही पनि बोल्दैन, कोही बोल्दै बोल्दैन, तर त्यो जान्नु पऱ्यो, बोल्न जान्नु पऱ्यो। अब यहाँ कति व्यक्तित्वहरूले बुझ्नु भएको छ, कतिलाई नयाँ कुरा पनि लाग्ला, कतिलाई हामीभन्दा बढी अनुभव छ यहाँ, त्यो पनि थाहा छ मलाई। त्यही भएर यो सबै हामीलाई चाहिने भएको हुनाले समाज कल्याण परिषद कहिले पनि हजुरहरूको सहजीकरणकै लागि बसेको संस्था भएको हुनाले, मैले त्यसको प्रमुख भएको हुनाले मैले त्यो सुनिश्चित पनि गर्न चाहन्छु। जिज्ञासाहरू थुप्रै होलान्। मैले अनुरोध के गर्न चाहेँ भने एउटा युनिट जस्तो बनाऊ, सबै रोटरीहरूको त्यो परियोजना कसरी ल्याउँछ, हामीलाई निश्चित व्यक्तिलाई समन्वय गर्न सजिलो पनि हुने, हजुरहरूलाई पनि एउटा विङ बनाइदिनु भयो भने हरेक परियोजना त्यहाँ आउँछ, त्यसले चाहिँ डकुमेन्ट के के मिलाउने उसैले मिलाइदिन्छ, अनि कहाँ हामी फटाफट हुन्छ, त्यसपछि हामी कहाँ रोकिँदैन। अनि एउटा अर्को अनुभव मैले सुनाउन खोजेँ। अस्ति भर्खरै कुनै ठाउँबाट मैले कुनै पर्टिकुलर एनजिओ र कुनै व्यक्तिको नाम लिन चाहन्न, तर त्यो इस्यु मात्र यहाँ सेयर गर्न खोजेँ। हामीले विदेशबाट, विकसित राष्ट्रबाट यतिका एम्बुलेन्स, यतिका बारुण यन्त्र फ्री अफ कस्टमा दिएको छ, सरकारले नै दिएको छ, त्यो नलिने भन्नुहुन्छ। हामीले हेऱ्यौँ, आउटडेटेड फालेका एक्सपायर भएका नलिउँ, बरु नभएको ठिक। कुनै विकसित राष्ट्रबाट दियो भन्दैमा त्यस्ता इनकाइन्ड सपोर्ट लिनुहुन्न भन्ने मलाई व्यक्तिगत रूपले त्यस्तो लाग्छ। हेर्दा त हाम्रो लागि राम्रो हो, तर उनीहरूले आफ्नो देशमा फालेको चिज बरु हामी कहाँ त्यो एउटा टेम्पोमा हिँड्नु ठिक, तर फालेको आउटडेटेडलाई लिइहाल्नु पनि हुँदैन भन्ने मलाई मेरो व्यक्तिगत यो आत्माले, मेरो ब्रह्मले चाहिँ त्यो कुरालाई चाहिँ स्वीकार्दैन। त्यस्तो कुराहरूमा फेरि त्यसपछि हामी कहाँ त्यो ठुला नेताज्यूहरूबाट टेलिफोन गराएर हैरान यो गरिदिनु पऱ्यो, यति यस्तो पनि नलिदिने भन्नुहुन्छ। हामीले हेर्दै जाँदा डेप्थमा त ती फालेका चिजहरूलाई पनि लिइदिन्छौँ हामी। त्यो सुनिश्चित चाहिँ गर्नुपर्छ। हाम्रो आफ्नो राष्ट्रिय स्वाभिमान छ, हाम्रो आफ्नो एउटा गरिमा छ, आफ्नो देशको बरु केही नहोस् आफ्नो गरिमालाई चाहिँ जोगाउँ भन्ने मेरो अनुरोध गर्न चाहन्छु। तर हामी त्यसलाई पनि रेस्पेक्ट गर्छौँ, कहिलेकाहीँ चाहिन्छ त्यस्तो कुराहरू पनि, तर आफ्नो देशको प्रतिष्ठा चाहिँ सबैभन्दा ठुलो भएको हुनाले हामी त्यतातिर सजग हुनुपर्छ। मलाई लागेको कुरा मैले राख्नु खोजेको कुराहरू थुप्रै थिए, तर पनि यो अवसर दिनुभएकोमा हामी सदैव समाज कल्याण ऐनको दफा 12 दफा 16 अन्तर्गत नै रहेर हजुरहरूलाई बनेका नियमावली निर्देशिका अन्तर्गत सहजीकरण गर्छौँ। यसमा केही लाग्यो भने हाम्रो सञ्जय सर हुनुहुन्छ, यस्तो मैले उहाँलाई नै ल्याउने कारण के छ भने उहाँ नै हो सबै ठोकिने व्यक्तित्व। उहाँले चाहिँ यसको निकास पनि दिनुहुन्छ, नमिल्ने कुराहरू मिल्दैन पनि भनिदिनुहुन्छ, त्यसमा बहस गर्न सकिन्छ। अर्को कुनै त्यस्तो स्पेसिफिक सानो फ्लोर भएपछि हजुरहरूले कुनै त्यस्तो बनाउनु भयो भने हामीलाई मासमा भन्दा पनि सानो फ्लोरमा चाहिँ उत्तर दिन अझ सजिलो होला। हजुरहरू एउटा कङ्क्रिट ल्याइदिनु भयो भने यो सेमिनारले पनि एउटा हजुरहरूको डिस्कस भइसकेपछि हामी त्यसलाई सहजीकरण गर्न तयार छौँ भन्ने प्रतिबद्धता साथ फेरि यो महत्त्वपूर्ण सेमिनारको सफलताको शुभकामना सहित म बिदा हुन चाहन्छु। धन्यवाद।
यसै सन्दर्भमा अब हामीमा आज डाइरेक्टर समाज कल्याण परिषदका सञ्जय कुमार मल्लिकजी हुनुहुन्छ, उहाँलाई पनि आफ्नो दुई शब्द राखिदिनु म अनुरोध गर्दछु।
ग्रान्ट कसरी चाहिँ स्वीकृति हुन्छ, त्यो किन जरुरी छ भन्ने कुरा मैले महसुस गराउन खोजेँ। हजुरहरू एकदमै आफ्नो मन वचन कर्मले समाजसेवामा तल्लीन हुनुहुन्छ, त्यसमा नो डाउट। हामी कहीँ पनि एएमएल सिएफटीको कुरा आउँछ भने सिएफटी हजुरहरूमा छैन भने मलाई 100% म कन्फर्म छु, त्यहाँ सिएफटीको कहीँ कुनै पनि लेस मात्रको पनि दाग छैन भन्ने म बुझ्छु। तर एपिजी ग्रुपले के भन्छ भने प्रमाण के त छैन भने त्यसको प्रमाण त राख्नु पर्यो। त्यहाँ रिस्क छैन, तपाईँको इन्डिकेटर के बताउनुहोस्, तपाईँले के भन्नुभयो भन्ने कुरा। त्यही भएर म अहिले के भन्दैछु भने अहिले कुनै कुनै बेला हामीलाई झ्याउ लाग्छ, नेपालले हामीलाई जे आइडेन्टिटी दिन्छ त्यही आइडेन्टिटीभित्र बस्नुपर्ने हुन्छ। अहिले संस्था दर्ता ऐन 2034 अनुसार हामी दर्ता छौँ, कम्पनीमा दर्ता छौँ। यी अनुसार के हुन्छ भने रोटरीयन हामी सबै छौँ, तर इन्डिभिजुअल संस्थाको रूपमा दर्ता छौँ। सकिन्छ भने एउटा छाताभित्र बनाउँ, सहजीकरण गर्न सजिलो। 10वटा आइडेन्टिटी लिएर 10वटा संस्थाको रूपमा हुनुभयो भने हजुरहरूलाई पनि गाह्रो, हामीलाई पनि गाह्रो हुन्छ। यसमा हामी बसेर छोटो ग्रुपमा एउटा छलफल गऱ्यौँ भने यसको निकास निकाल्न सकिन्छ। अब अहिलेको समयमा पहिले हामी काम गरिरहेका थियौँ, अहिले हामीलाई साह्रै गाह्रो भयो काम गर्न। के भयो नेपालमा समाजसेवा पनि गर्न नपाइने त होइन। अहिले के भइदियो भने हाम्रो देश ग्रे जोनमा पर्यो। ग्रे जोनमा परेपछि हामी विदेश यात्रा गर्छौँ, जब हाम्रो पासपोर्ट नेपाली देखिन्छ, यो ग्रे जोनको नागरिक हो, एउटा आपराधिक जस्तो स्थितिमा हाम्रो 10वटा जो श्रमको लागि बाहिर गइरहेछ ऊ पनि त्यसमा कहीँ न कहीँ पीडित हुन्छ। अब त्यसैको लागि एनपिओ सेक्टरको रिस्क कहाँ कहाँ छ भने त्यसको लागि इनकेस हामी भएको व्यवस्था अनुसार काम गऱ्यौँ भने कहीँ पनि कुनै अप्ठ्यारो हुने छैन भन्ने कुराहरू जान्न चाहे। हामी समाजसेवा गर्छौँ, तर अभिलेख कहाँ छ त? नेपाल सरकारले कहाँ थाहा छ तपाईँले के के सेवा गर्नुभयो भन्ने कुरा। यसलाई त्यहाँ आफ्नो प्रणालीमा इन्ट्री गराउनको लागि समाज कल्याण परिषदको स्वीकृति भयो भने हामी मजाले त्यसलाई भन्न सक्छौँ कि रोटरीयन जो नेसनल इन्टरनेसनल हुनुहुन्छ उहाँको सहयोगबाट यो काम भइरहेछ। हामीले जहिले पनि के भन्छौँ भने प्रपोजल आयो, अहिले म खास गरेर रोटरी लायन्स र केही संस्थाहरू हुनुहुन्छ उहाँहरूको प्रपोजल दिनदिनै आएर हामी हैरान हुन्छौँ कुनै बेला। हजुर समाजसेवी हुनुहुन्छ, प्रोजेक्ट डिजाइन कसरी हुन्छ, त्यसको लग फ्रेम के हुन्छ, एक्टिभिटी के हुन्छ, डिटेल दिन इच्छा हुँदैन हजुरलाई। र यसमा मेन पावर पनि छैन हजुरसँग, तर समाजसेवा त गर्न खोज्नु भएको हो नि त। त्यही भएर हामी के भन्छौँ भने वान डोर पोलिसी तपाईँहरू पनि बनाउनु भयो, हामी पनि सहज गर्न सक्छौँ। तर हामी पनि कर्मचारी मान्छे कहीँ न कहीँ नियम कानुनमा बाँधेका। रोटरी एउटा संस्था जुन एउटा उसको जुन सहजीकरण हामी स्वीकृति गर्छौँ, त्यस्तै अरू संस्था पनि छ, हाम्रो लागि नियम कानुन सेम छ, कुनै बाहिर छैन भन्ने कुरा। छोटो रूपमा सचिवजीले सबै चिज भनिसक्नु भएको छ, त्यसमा गर्ने के हो भन्ने कुरा प्रपोजलमा अरू केही पनि छैन।
पहिलो कलम एमा के छ भने मात्र संस्थाको विवरण आफ्नो दिने। तपाईँको उद्देश्यभित्र त्यो पर्छ कि पर्दैन, तपाईँले जे काम गर्न खोज्नु भयो हो त्यसको लिगल आइडेन्टिटी तपाईँसँग छ कि छैन भन्ने खोजेको हो। बीमा आउँदाखेरि मात्र के हो भने तपाईँको प्रोजेक्ट के हो, त्यसको ड्युरेसन के हो, कहाँ लोकेसन के हो र त्यसको बेसलाइन सर्वे तपाईँलाई के भनिरहेको छ, त्यसको आवश्यकता छ कि छैन। त्यसले जे सेक्टरमा हामी काम गरिरहेका छौँ त्यो 16th plan 2030, हाम्रो एसडिजी गोल 2030 मा कहाँ हामी सपोर्ट गर्न खोजिरहेका छौँ। अहिले लाग्छ कि ए यति पढेर हामी प्रोजेक्ट डेभलप गर्ने त योभन्दा नगरौँ भन्ने हुन्छ। होइन, हामी गरिसकेपछि कम्तीमा मैले नेपालको यो मुद्दामा यति कन्ट्रिब्युट गरेका छौँ भने त्यो कहीँ न कहीँ हाम्रो संस्थाबाट भन्न सक्ने बेस हामी बनाएको हो। त्यसलाई हामी स्वास्थ्यको सेक्टरमा यो गर्दैछौँ भने त भन्न बुँदा भन्दैमा के बिग्रियो त भन्ने कुरो हो। त्यसपछि उद्देश्य के हो, अब्जेक्टिभ के हो, त्यसको वर्क प्लान के हो, अलिकति हामी लभ प्लानको कुरा गर्छौँ र जे जे एक्टिभिटीमा भनेका छौँ त्यो अनुसारको त्यहाँ खर्च छ कि छैन भन्ने कुरो त्यति हेर्छौँ। र अहिले तीन तहको सरकार छ, स्थानीय तहको हामी सिपाही खोज्छौँ। अहिले रोटरी क्लबबाट आएको मैले फेस गरेको प्रब्लम कहाँ देखिरहेको छु भने हजुरलाई क्लियर हुन्छ, कसैको लागि भोलि गएर सिकाइ हुन्छ भन्ने कुराले मात्र भने हो। समय हामीलाई पनि फेरि यो बिदाको दिन राखिदिनु भयो भने हामीलाई सजिलो हुन्थ्यो, नभए भने दिनभरि चाप लागेर मान्छे बस्नुहुन्छ, कहाँ गर्नुभयो डाइरेक्टर साहब भाषण दिन भन्ने भन्नुहुन्छ कि हामीलाई त्यसमा अभिरुचि छैन। तर हाम्रो डाक्टर साहबले अस्ति पनि हाम्रो गभर्नर साहबसँग बसेर उहाँले होइन समय म दिन्छु, जसरी पनि दिन्छु। यसमा के हो भने हामी जब स्वीकृतिको लागि समाज कल्याण परिषदबाट हुन्छ भने त्यसको इम्प्याक्ट के पर्छ भने हेर्नु पर्यो। त्यसको जानकारी प्रधानमन्त्री कार्यालयलाई हुन्छ, फलानु रोटरीले यो सेवा गरिरहेछ भन्ने कुरो हुन्छ, त्यसको महिला मन्त्रालयमा जान्छ, सम्बन्धित निकायमा जान्छ, हरेक ठाउँमा हजुरको कार्यक्रमलाई हामी ट्रान्सपरेन्ट गरिदिने काम मात्र गर्छौँ। र भोलि गएर यो कार्यक्रम कस्तो भएको हो त्यसको इभ्यालुएसन पनि हामी गर्छौँ, त्यो पनि थर्ड पार्टी हुन्छ हामी कहाँ। अब यो गरिरहँदाखेरि अहिले प्रब्लम कुन ठाउँमा देखियो भने समाज कल्याण परिषदले र कुनै पनि गैर सरकारी संस्थाले फेसिलिटेट गर्ने भनेको के हो भने सरकारको कार्यक्रमलाई हामी फेसिलिटेट गर्ने हो। सँगसँगै के हो भने कुनै एनजिओ आइएनजिओबाट सञ्चालित जुन सेक्टरको कार्यक्रम छ हरेक सेक्टरमा हामी सहयोग गर्न सक्छौँ, तर प्राइभेटमा दर्ता भएका संस्थाको कार्यक्रम, त्यस्तै गुठीमा दर्ता भएका संस्थाका कार्यक्रम, चाहे अन्य यस्ता छ भने यसमा चाहिँ दिन हामीलाई गाह्रो छ, किनकि ऐनले ब्यान्डेज गरेको छ त्यसलाई। त्यसको बारेमा पनि हामी सोचिरहेछौँ कहाँबाट यसमा चाहिँ अलिकति इलास्टिसिटी देखाउन सकिन्छ, किनकि समाज सेवा त हरेक सेक्टरमा हरेक ठाउँबाट गर्न सकिन्छ भनेर त्यो अनुसारले हामी गर्न खोजिरहेछौँ। अब स्वीकृतिको क्रममा हजुरहरूलाई म के भन्छु भने कहीँ पनि लयर नपठाइदिनु होला, आफै कुनै जानेको मान्छे हुनुहुन्छ उहाँलाई पठाउनुहोस्। सकभर हामीबाट जति सहजीकरण हुन्छ गर्ने हामी प्रयास गर्छौँ। त्यसपछि पनि भएन भने तल यो कारणले भएन भने सामान्य पहिलो पटक हेर्दाखेरि म यति बुझ्छु कि म आज जति बोल्न सकिरहेको छु के आमालाई एकै पटक भनेको भयो भने म निस्किएपछि के यति बोल्न सक्थेँ त? कुनै चिज सिक्न समय लाग्छ। जब हामी प्रपोजल राइटिङको बारेमा अलिकति बुझ्छौँ, स्वीकृतिको प्रक्रिया के हो भन्ने बुझ्छौँ, एकपटक दुईपटक प्र्याक्टिस गरेपछि त त्यसपछि 2 घन्टाको काममा प्रपोजल बनाउनु भनेको। त्यही भएर सिक्नु भनेको नराम्रो चिज होइन। कहिलेकाहीँ त्यो चिज झ्याउ लाग्न सक्छ, त्यसलाई झ्याउ नमानिकन कुनै पनि समस्या भयो भने आएर डाइरेक्ट भेट्न सक्नुहुनेछ। र म चाहिँ सकभर अरू संस्था जस्तो धेरै समय नदिइकन रोटरी क्लबको सञ्चालित कार्यक्रमलाई फेसिलिटेट गर्ने प्रतिबद्धता गर्दै धेरै हजुरहरूको समयलाई ध्यानमा राख्दै फेरि म पनि अब 11:30 भइसक्यो, त्यहाँ मान्छे बसिराख्नु भएको छ। हजुरहरूको कुरा पनि सुन्न मेरो मन थियो, समस्या के के हो त, त्यसलाई म कसरी सपोर्ट गर्न सक्छु भनेर। तर आज समय व्यस्तताको कारणले म समय दिन सकिनँ। आगामी दिनमा फेरि समय परममा जसरी पनि ग्रान्ट जतिले चलाइराख्नु भएको छ त्यसमा बोलाउनु भयो भने म आफ्नो तर्फबाट मैले सिकेको चिज सिकाउने प्रयास गर्नेछु। हस्, नमस्कार।
यो मौका दिलाइदिने डाक्टर साहब, डाक्टर साहब भन्नु, म तपाईँको डाक्टर अनिल बहादुर श्रेष्ठले भन्न चाहन्छु, उठिदिनुहोस् न।
अनिलजी, उहाँले अनिलसँग कुरा गरेर हाम्रो ल्याइदिए। सायद यो पहिलोपटक होला ग्रान्ट म्यानेजमेन्ट सेमिनारमा हामीले समाज कल्याण साथीहरूलाई ल्याएर उहाँहरूको कुरा सुनेर हामी अगाडि बढ्न। यहाँ एउटा अरू सेयर गर्न चाहन्छु। हाम्रो अहिले डिस्ट्रिक्ट गभर्नरजीको पालामा हामीले समाज कल्याणसँग हामीले वार्ता सुरु गरिसकेका छौँ। एउटा सहज तरिका निकाल्ने कसरी यसलाई टुङ्गाउने भन्नेमा सायद केही समयपछि हाम्रो एउटा सिस्टम पनि बन्ला र डिस्ट्रिक्ट गभर्नर इलेक्टको बेलामा अझ सहज हुने मलाई विश्वास छ। र एउटा कुरा यहाँ भनेको वान विन्डो पोलिसी भनेर द्याट हामीलाई सजिलो पनि लाग्छ। हामी अलिकति यहाँले भनिदिन खुसी लाग्यो कि रोटरी संस्था अरू संस्थाभन्दा अलिक फरक पृथक, हामी आफ्नै पैसा दिएर आफ्नै काम गर्ने अलग संस्था भएकोले यसलाई यहाँले जुन किसिमको एउटा माया दिनुभएको छ त्यो धन्यवाद दिन पनि चाहन्छु। र एउटा म खालि न्युज सेयर गर्न चाहन्छु। दुई चार दिन पहिला यहाँले सुन्नुभयो होला, हाम्रो रोटरी इन्टरनेसनलले पोलियो टुङ्ग्याउनलाई 85मा सुरु गरेको कार्यक्रम 2030मा निक्योल गर्ने भन्ने एउटा जुन नारा थियो, अहिले आएर 3 दिन पहिला डब्लुएचओले एउटा न्युज निकालेको छ कि उहाँहरूले पापुवा न्युगिनीलाई पोलियो पेन्डेमिक भनेर घोषणा गरेको छ। त्यसैले पोलियो गएको छ। र हामी बढी से बढी पोलियो निको काममा लागौँ भएको छ। र ग्रान्ट म्यानेजमेन्ट कुरा बुझ्नलाई रोटरीले भन्छ कि एकजना पुग्छ, त्यो धेरै क्लबको 3-4 जना देखाएको छौँ। यसले के देखाउँछ भन्दाखेरि हाम्रो सायद क्लबका साथीहरूलाई बढी बढी से बढी ग्रान्ट गर्ने इच्छा पनि छ। र हामी अहिले गएर म र हाम्रो सञ्जय सर एउटा कर्पोरेट हाउस ब्याङ्कमा कुरा गरेका छौँ र उहाँले 10वटासम्म महिला बालिका मैत्री शौचालय बनाउनलाई उहाँहरूले एउटा फन्ड दिन्छु भनेको छ। यहाँले पनि कसैको इच्छा छ त्यो बनाउने, अहिले टाइम त छैन, अर्को सालमा बनाउनलाई प्लिज सञ्जयजीले कन्ट्याक्ट गरिदिनु होला।